फर्स्टमा मोस्टली फ्रिक्वेन्टली आस्क्ड हुने क्वेसनहरू है यो। फ्रिक्वेन्टली आस्क्ड क्वेसन है। सो वानमा तपाईँहरूले पनि अनम्युट गर्नुहोस् है, अनि भन्दा हुन्छ। लाइफ स्प्यान, आरबिसीको लाइफ स्प्यान कति हो? आरबिसीको लाइफ स्प्यान कति हो?
120 days, ma'am.
के, एकदमै राम्रो, 120 डेज है। है त। अर्को भनेको टेम्परेचर रिक्वायर्ड, अर्को भनेको टेम्परेचर रिक्वायर्ड। यसमा चाहिँ हाम्रो दिपिकाजी खै त अहिले?
दिपिकाजी चाहिँ अस्ति हिँड्नुभयो भन्नुभएको थियो, अनि आजसम्म पुगेको छैन भन्नुभएको थियो मैले दिउँसोतिर मेसेज गर्दा।
ठाउँबाट उहाँ?
उता सुदूरपश्चिमतिर जस्तो लाग्यो, कता चाहिँ मलाई थाहा भएन।
आमामामा, अस्ति हिँडेको मान्छे अझै आजसम्म नपुग्नु?
हो नि।
ल ल, temperature required to store vaccine कति हो भन्नुहोस् त मलाई। कति हो टेम्परेचर, कति रिक्वायर्ड हुन्छ भ्याक्सिन स्टोर गर्नको लागि?
2 to 8.
+2 to +8 degree Celsius. ल, अर्को, the most heat sensitive vaccine कुन हो? मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन कुन हो? ओपिभी है त। अर्को, पिएच अफ ब्लड कति हो? यो सबै एमसिक्यूको क्वेसनहरू हो है, मैले अहिले लेखाइदिएको जति, नझुक्किनु होला। पिएच अफ ब्लड कति हो? 7.35।
7.345.
Okay, good, एकदमै राम्रो। कसले भन्नुभएको? कसले भन्नुभएको?
कविता सिस्टरले भन्नुभयो, मैले पनि भनेको थिएँ।
ल है, अर्को भनेको युनिभर्सल डोनर कुन हो? युनिभर्सल डोनर कुन हो?
O negative.
भन्नुहोस् भन्नुहोस्।
O negative. O Negative.
O negative.
Okay, O negative भयो, मेटाइदिउँ यति।
हुन्छ म्याम।
ओके म्याम।
टिप्नु भएको छ है तपाईँहरूले नि?
Yes ma'am.
अहिले हल्ला छैन भने माइक अन गरेर बस्दा हुन्छ, हल्ला छैन भने। हल्ला छैन भने ठ्याक्क हर्न मारे। ल, अर्को भनेको के अरे, detoxification of drug occur in, कति नम्बरमा पुगेको थिएँ म?
लिभर।
लिभर।
होइन होइन, त्यो नम्बर कतिमा पुगेको थिएँ? फाइभ, यो सिक्स हो।
सिक्स हो, सिक्स हो।
है, वानको भएछ।
Detoxification of drug is in liver.
Detoxification of drugs occur in, of drugs occur in केमा रे?
लिभरमा।
लिभर।
लिभरमा म्याम।
ओके, राम्रो। अब अर्को।
म्याम, मैले कोशी प्रदेशको सेकेन्ड पेपर दिएर आएँ कि यो हाम्रो संविधान सम्बन्धी यता नेपाली मिडियमको चारवटा क्वेसन थियो, अलिक हार्ड लाग्यो।
संविधान सम्बन्धी मलाई नै आउँदैन, के थियो भन्नुहोस् त।
अनि यताको हाम्रो जब रिलेटेड कुराहरू चाहिँ राम्रै थियो, क्वेसनहरू ठिकै थियो।
अहिलेको क्वेसनहरू हामीले योभन्दा पनि धेरै आजकल अस्ति मैले कहिले लामो लामो क्वेसन ल्याउँदाखेरि आत्तिनु भएको थियो नि, डराउनु भएको थियो नि, होइन? हेर्दाखेरि चाहिँ लामो जस्तो लाग्छ, तर उसमा सोध्छ क्या अहिले चाहिँ काम अनुसारको सोध्ने गर्छ के। अहिले तपाईँको रियल लाइफमा कुन गइरहेछ नि प्र्याक्टिस, त्यो बारेमा धेरै सोध्छ क्या अहिले चाहिँ। बिङ अ नर्स तपाईँको म्यानेजमेन्ट कुन हो, होइन, फर्स्ट म्यानेजमेन्ट कुन हो, प्रायोरिटीको म्यानेजमेन्ट कुन हो भन्ने हुन्छ, सबै एन्सर हुन्छ, जस्ट प्रायोरिटी कुन हो बुझ्नुपर्छ क्या। सेम एनक्लेक्सको जस्तो यिनीहरूको जस्तो बनाउँछ क्या।
फेरि पाँचवटा मात्रै सिट छ कि स्टाफ नर्सको। अनि के अरे फर्स्ट पेपरमा 262 जना पास भयो कोशी प्रदेशको स्टाफ नर्सको। त्यसपछि
तपाईँ पास हुनुभयो?
हजुर, म पनि पास भएँ। अनि सेकेन्ड पेपर
ओ, ल बधाई छ, ल बधाई छ।
एक्जाम दिएर आएको छु। अब सबै ठिकै, तर यो नेपाली मिडियमको जुन चारवटा क्वेसन थियो नि, त्यो चाहिँ त्यति मजाले तयारी गरेको थिएन। अरू अब हजुर।
संविधानको संविधानको चाहिँ तयारी नगरेको?
हजुर, यो नागरिकताको हक अनुसारको कुराहरू।
एमसिक्यूहरू कस्तो आएको थियो?
हजुर।
एमसिक्यूहरू कस्तो कस्तो आएको थियो?
ठिकै आएको थियो, मलाई त एकदम सजिलै लाग्यो।
के के रिलेटेड आएको थियो भन्नुहोस् त मिडवाइफ्रीबाट।
के अरे न्यु बोर्न को अनि के अरे हाइपोथर्मियाको बारेमा आएको थियो, होइन? अनि त्यसपछि न्युनेटल
के भनेर आएको थियो हाइपोथर्मियामा?
हाइपोथर्मियाको ट्याक्कै अहिले चाहिँ याद आएन। अनि त्यो प्रिटर्मको बेबी वेटको बारेमा आएको थियो, होइन?
त्यो हामीले पढिरहेको थियौँ, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो पनि एमसिक्यूहरू सोध्यो।
को एन्टिडट के हो भनेर पनि आएको थियो।
के को के को?
क्याल्सियम ग्लुकोनेट। हजुर।
अनि ल हेर्नुहोस्, त्यो पनि मैले अस्ति नै पढाएको थिएँ तपाईँहरूलाई, क्याल्सियम ग्लुकोनेट सबैको लेखाएको थिएँ मैले। अनि
हजुर, यो लिखितवाला सेकेन्ड पेपरको लागि मैले एक्लेम्सिया, प्रि एक्लेम्सिया सबै खाएरै गएको थिएँ, तर यो वाला चाहिँ परेन यसपालि। इन्डक्सन अगुमेन्टेसन परेको थियो यसपालि चाहिँ।
तपाईँहरूलाई त्यो मैले डिफरेन्स पनि लेखेर सिकाएको थिएँ त, इन्डक्सन र अगुमेन्टेसन।
मजाले लेखेर आएँ म्याम।
है, ल राम्रो।
चारवटा क्वेसनले डुबाएछ मलाई। अब डुबायो कि अब उगायो, रिजल्ट चाहिँ आएको छैन।
ल ठिक छ, छँदैछ नि, होइन? त्यही त, पढ्नुभयो भनेको टेरेर यो यो गर्नुभयो भने हुन्छ क्या। तपाईँहरू सिरियसै हुनु हुँदैन अनि हुन्छ। ल अर्को हेर्नुहोस् त, वान युनिट ब्लडमा कति हुन्छ? कति हुन्छ वान युनिट ब्लडमा? कति एमएल हुन्छ?
350।
ओके, 350 एमएल, एकदमै राम्रो है, 350 एमएल। अब अर्को वान पिन्टमा चाहिँ, वान युनिटमा चाहिँ 350, वान पिन्ट ब्लडमा कति हुन्छ? कति हुन्छ? हेर्नु, नझुकिनुहोस् है, युनिट पनि भन्ला कहिले कहिले। यो चाहिँ युनिट हो, यो पिन्ट हो। कङ्ग्रेचुलेसन्स अरे ल ऊ स्यान्डीजीले प्रतिभाजीलाई।
Thank you साथी।
ल, वान पिन्टमा कति हुन्छ भन्नुहोस् त मलाई। एकदमै राम्रो।
480 ML।
480 ML है। अर्को भनेको 1 ग्राम एचबीले कति के अरे एमएल अक्सिजन क्यारी गर्छ थाहा छ? 1 ग्राम हेमोग्लोबिनले कति के अरे अक्सिजन क्यारी गर्छ? कति एमएल अक्सिजन क्यारी गर्छ थाहा छ? 1.34 ml oxygen carry गर्छ है।
1.34।
है, 1.34 ML चाहिँ क्यारी गर्छ भने 1 gram Hb contains कति ग्राम अफ आइरन भन्नुहोस् न मलाई। 1 ग्राम हेमोग्लोबिनले कति ग्राम चाहिँ आइरन क्यारी गर्छ, ए सरी, कति एमजी अफ आइरन क्यारी गर्छ? 1.34 चाहिँ अक्सिजन, 3.34 चाहिँ, 34 चाहिँ के रहेछ? एमजी चाहिँ आइरन है। आज त मेरो ह्यान्डराइटिङ कस्तो राम्रो देखिया रहेछ है। अरू बेला सधैँ सधैँ कहाँदेखि कहाँ पुग्थ्यो, आज त अलि यो मोटो बनाउनु पर्ने रहेछ कि मैले त्यो पेन अलिकति पातलो बनाएर लेख्दो रहेछु, अनि त्यसले गर्दा सुई सुई हुँदो रहेछ।
राम्रो।
मोटो बनाएपछि त कस्तो चिटिक्क देख्दो रहेछ। ल भयो, मेटाइदिउँ यो।
हुन्छ म्याम।
हुन्छ म्याम।
यो नोट्सहरू माथि नोट लेख्न, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर हाइलाइट गरेर यो सबै पढ्नु है ल।
हुन्छ म्याम।
अर्को भनेको pacemaker of the heart के हो?
कुन नोड हो?
SA node.
Okay, अरूले पनि भन्नुहोस् न।
SA node, ma'am.
Maker of the heart. हाम्रो स्यान्डीजी कहाँ जानुभयो माइक अफ गरेर?
म यहीँ छु।
ल, अनै गरेर राख्नुहोस्। लाई एसए नोड है। SA.
Background sound.
हजुर?
ब्याकग्राउन्ड साउन्ड आउँछ होला भनेर।
आउँदैन होला, तपाईँ घरमै हुनुहुन्छ होइन?
हजुर।
ल, केही हुँदैन। ल, अर्को, duration of one cardiac cycle कति हो?
Duration of one
Duration of
0.8 second.
One cardiac cycle कति हो? 0.8 second.
0.8 second.
0.8 second है। अब अर्को 13मा, collection of excessive fluid in pleural क्याभिटीलाई के भनिन्छ? Collection
Pleurisy.
Of excessive fluid in pleural cavity. Pleural क्याभिटीमा excessive fluid collect हुनुलाई के भनिन्छ?
प्लुरेसी।
हजुर?
प्लुरेसी होइन?
एकदमै राम्रो, प्लुरल इफ्युजन।
Pleural effusion.
Pleural इफ्युजन।
हाम्रोमा त कस्तो पानी पर्दैछ म्याम।
हो र? प्लुरल इफ्युजन अनि न्युमोथोराक्स पनि भन्छ है। न्युमोथोराक्स एक्स हो, न्युमोथोराक्स अनि हेमोथोराक्स पनि भन्छ।
हेमोथोराक्स भनेको म्याम के अरे, collection of blood in pleural cavity.
हो। फ्लुइड भन्ने बित्तिकै एक्सेसिभ फ्लुइड भनेपछि यसले के हो भनेको छैन नि त, त्यही भएर कहिले कहिले यसरी झुकाउन पनि सक्छ क्या, सो जे पनि हुनसक्छ।
हुन्छ म्याम।
है। कतिजना पुग्नुभयो तपाईँहरू? हेर्नु त त्यहाँ कतिजना पुग्नुभयो आज?
27.
के भन्नुभएको छ उसले, सान्डीले? प्लुरिसी भनेको के? इन्फ्लामेसन, लङ्सको लाइनिङ छ नि त्यो प्लुरा, त्यसमा इन्फ्लामेसनलाई नै भन्छ प्लुरिसी भनेको नि है। ओके, अर्को।
Collection of air in pleural cavity भनेको?
हजुर?
Collection of excessive air in pleural cavity भनेको
एक्सेसिभ एयरलाई के भन्छ?
हजुर?
के मलाई क्वेसन सोध्नु भएको?
हजुर म्याम, के यो भनेको?
फ्लुइडलाई न्युमोथोराक्स भन्छ भने एयरलाई त के भन्छ र? यो के भन्छ त्यो एक्ज्याक्ट मलाई वर्ड बिर्सेँ मैले।
म्याम, यो कलेक्सन अफ एयर भनेको न्युमोथोराक्स अनि कलेक्सन अफ ब्लड भनेको
मलाई त्यही लागेको थियो कलेक्सन अफ कलेक्सन हो न्युमो त मलाई न्युमोथोराक्स हो जस्तो त लागेको थियो, तर फेरि यहाँ त्यो पनि लेखाएको छ क्या त्यो पोइन्ट्समा, त्यही भएर एक्सेसिभ फ्लुइडलाई एयर, एकछिन है त, collection of air in the pleural space न्युमोथोराक्सै भन्दो रहेछ।
हो म्याम।
एयरलाई चाहिँ न्युमोथोराक्स भन्दो रहेछ। ओके, ल, यो फ्लुइडलाई, यो चाहिँ एयरलाई, एयर, त्यही त न्युमोथोराक्स।
Excuse ma'am.
हजुर।
त्यो यो हेमोथोरासिस भनेको चाहिँ त्यो एउटा मैले हस्पिटलमा चाहिँ मैले वर्क गर्दाखेरि चाहिँ त्यो एउटा पस सेल्सहरू निकालेको थियो, त्यही नै हो होइन र?
हेमोथोराक्स भनेको चाहिँ ब्लडहरू के, ब्लड कलेक्सन भयो भने फ्लुइड हो नि त एउटा ब्लड पनि काइन्ड अफ, सो त्यसले गर्दाखेरि त्यो हेमोथोराक्स हो। अब पसहरू त मिक्स भइहाल्छ नि।
के अरे, त्यो निमोथोराक्स भनेको एयर होइन म्याम?
हो।
एक्सेसिभ एयर
हो, न्युमोथोराक्स भनेको एयर। ल, तर यो यसले चाहिँ भन्न खोजेको चाहिँ जे भए पनि एक्सेसिभ कुरा जे चाहिँ कलेक्सन हुन्छ नि, त्यसलाई यो वर्डहरू युज हुन्छ भनेको। ल, अर्को लेख्नुहोस्। Smallest bone of the body के हो? कति नम्बर?
स्टेपिस।
स्टेपिस।
कति नम्बरमा पुगे?
14.
14 हो। ल, Smallest bone, smallest bone of
ma'am, यसको नोट आउँछ कि आउँदैन हाम्रोमा?
यो यसको चाहिँ आउँदैन, किनकि यो मैले यहाँ लेख्दै मेटाएको छु नि त, रेकर्डिङ मात्रै आउँछ यो त। यो साध्यै लाग्दैन कि, किन केरिरहेको हुन्छ त्यो नोट कसरी प्रोभाइड गर्ने ज्या हुन्छ, त्यही भएर सार्नु भनिरहेको मैले है।
रेकर्डिङ।
स्टेप्स भन्छ। So partograph is use, अहिलेको अनुसार चाहिँ पार्टोग्राफ युज हुँदैन है। सो पार्टोग्राफ भन्ने बित्तिकै फोनै हो। लेबर केयर गाइडलाइन्स भनेर सोध्यो भने चाहिँ एक्टिभ फेज कति भन्यो भने 5 सेन्टिमिटर भन्यो, तर पार्टोग्राफमा चाहिँ 4 सेन्टिमिटरै हो है।
हुन्छ म्याम।
पार्टोग्राफमा सोध्यो भने
पार्टोग्राफमा 4 सेन्टिमिटर अनि अर्कोमा चाहिँ 5 centimeter.
Water, hydrothorax, fluid, air, pus, blood. ल, के त्यही नै हो, फ्लुइड हो नि त सबै कुरा भनेको, त्यही भएर त्यो एउटैमा इन्क्लुड गरे हो कि। सो पार्टोग्राफ चाहिँ कतिबाट भर्ने रे? 4 सेन्टिमिटरबाट भर्ने, तर लेबर केयर गाइडलाइन्सको अनुसार एक्टिभ फेज चाहिँ कति हो? 5 सेन्टिमिटर है। यो चाहिँ पार्टोग्राफको अनुसार चाहिँ एक्टिभ फेज चाहिँ कति हुन्छ? 4 हुन्छ भने एलसिजी लेबर केयर गाइडलाइन्सको अनुसार 5 सेन्टिमिटर हुन्छ है त।
Labour care guideline.
ल, अर्को भनेको चाहिँ मोस्ट कमन पोइजनिङ कुन हो?
OP poisoning.
Okay, एकदमै राम्रो है। मोस्ट कमन, ओहो, दिपिकाजी आउनु भएछ त, तपाईँलाई सम्झिँदै थिएँ। हाम्रो अहिले कतिजना हुनुभएको छ? 30। ल, 30, 31 जना हुँदो रहेछ। तपाईँहरू किन ढिलो भन्नुहोस् त मलाई? 30, 31, अहिले नै 30, 31 नभएर किन 20 जना मात्रै, 10 जना कहाँ जानुभएको थियो तपाईँहरू? ए, ओके, तपाईँ भर्खर पुगे। अरू? ओपी है, मोस्ट कमन पोइजनिङ ओपी। ल, अर्को इन्क्रिज पल्स रेट कतिलाई भनिन्छ? कतिभन्दा बढी भयो भने?
More than 100.
हजुर?
More than 100.
More than हन्ड्रेडै हो। अनि यसलाई के भन्छ टर्म?
ट्याकिकार्डिया।
Tachycardia.
टाकिकार्डिया है त। अर्को के अरे, पल्स रेट लेस देन 60 भयो भने?
ब्राडिकार्डिया।
Bradycardia.
Cardia.
ब्राडिकार्डिया है।
100 to 60. 100 to 60.
ए, सबैजना पोखरा एक्जाम दिनलाई पुग्नु भएछ र भर्खर आएँ म्याम, भर्खर पुगेँ म्याम, भर्खर रे। सबै सँगै जानु भएको छ क्या हो एक्जाम दिनलाई हो? पोखरा कहाँ, गण्डकी भनेपछि उता एयरपोर्टनिर हो? एक्जाम कहाँ छ?
एक्जाम गण्डकी म्याम।
त्यो त मैले बुझेँ, तपाईँको सेन्टरकै कुन ठाउँमा हो?
ए, यता राष्ट्रिय मावि हो मेरो त।
ए, सबैको फरक फरक छ हो पोखरामै, तर फरक फरक ठाउँमा छ हो।
आज एक्जाम थियो म्याम, के को?
होइन, आज होइन, भोलि गण्डकी प्रदेशको एक्जाम छ।
ए।
ल।
म्याम, यो कहिलेदेखि हुन्छ होला?
एनएमको के?
हजुर?
लुम्बिनी
एनएम के स्टार्ट?
दुईटा जना एकैचोटि बोल्नुभयो, बुझेन के भन्नुभएको। बोल्नु।
लुम्बिनी पर कहिले हुन्छ होला म्याम?
के चाहिँ?
लुम्बिनी प्रदेशको एक्जाम।
अब त्यो त अब हामीलाई कसरी थाहा हुन्छ कहिले हुन्छ भनेर, त्यो छिटै हुन्छ।
मैले हेरेको थिएँ, नेटमा चाहिँ देखाएन के।
ए, लुम्बिनीको छैन, अहिले आएको छैन होला। ल, यो भयो, यो काटिदिउँ।
हुन्छ म्याम।
ल, 18मा पुग्यो। अर्कोमा अर्को सिएनएस कन्सिस्ट, सिएनएस भनेपछि के बुझिन्छ?
Central nervous system.
सिएनएस भनेको Central nervous system, जुन फुल फर्म पो सेन्ट्रल नर्भस सिस्टम, यो भित्र के के पर्छ?
ब्रेन र spinal cord.
Okay, good. ल, हाम्रो यशोदाजी नि बल्ल बोल्नुभयो है आज आएर। ब्रेन इन्टरेक्टिभ हुनुहोस् भन्छ, इन्टरेक्टिभ भयो भने क्लास गएको थाहा हुँदैन के, त्यही भएर। अनि एक एकहोरो बोल्ने होइन कि, म मात्रै बोलेर के काम। ब्रेन एन्ड स्पाइनल कर्ड है त। सो अर्को 20मा एन्टिडोट के हो? आज तपाईँलाई क्वेसन आएको थियो भन्नुभएको थियो है, यो मेन एन्टिडोटको नि के को एन्टिडोट आएको थियो तपाईँलाई?
एमजिएसओ 4।
ए, ल, ओपी पोइजनिङको के हो?
एट्रोपिन।
एकदमै युज गरिरहेको, गुड, एट्रोपिन एकदमै युज भइरहेको हुन्छ एट्रोपिन चाहिँ है। पिसिएम पोइजनिङको के हो?
के भयो? छ्या, कस्तो आवाज?
एन फोन आइरहेको कसको? एन एसिटाइल सिस्टिन है।
हुन्छ। स्क्रिनसट।
एमजिएसओ फोरको के हो भनिदिनुहोस् त।
Magnesium.
Calcium gluconate.
के हो अरे?
Calcium gluconate.
ए, क्याल्सियम ग्लुकोनेट। ल, अब यो काटिदिएँ है मैले।
हुन्छ म्याम।
सो अर्को भनेको सुसाइडल टेन्डेन्सी केमा कमन हुन्छ?
डिप्रेसनमा।
Good. Suicidal tendency is
Depression.
Is common in depression. तपाईँहरूले हेर्नु त, अब यो अहिलेसम्म आधी घन्टामा हामीले 20वटा एमसिक्यू गरेर भ्याउँथ्यौँ होला त। बरु यसो गऱ्यो भने 20वटा एमसिक्यू, 21वटा एमसिक्यू भ्याइसक्यौँ हामीले। अब के गर्नु होइन, नजाने घोक्न नि पर्छ भनेको यही हो कि। बरु अब के गर्नु, पढ्ने टाइम नभएर थोरै टाइम भएपछि अब एन्सर मात्र थाहा पाएर जाने, अनि जुन होइन त्यसलाई चाहिँ काटिदिने, अनि एन्सरलाई टिक लगाएर आउने हो क्या। अब ऱ्यासनल बुझिराखेर टाइमै छैन हामीसँग है। सो अर्को भनेको पियर्स अफ क्रेनियल नर्भ्स कति हो? कति पियर्स छ क्रेनियल नर्भको?
क्रेनियल नर्भ 12।
कति छ? पियर्स 31 भन्नुहुन्छ त, के को 31?
12 चाहिँ हो कि?
हो, 12। 31 भन्नुहुन्छ त। ल हेर्नु न।
होइन र, हो।
12 हो। ल, मेडुला अब्लङ्गोटाले के के कन्टेन गर्छ मलाई भन्नुहोस् त, थाहा छ? मेडुला अब्लङ्गोटाले के के क्यारी गर्छ, ए के अरे कन्टेन गर्छ? अब्लङ्गोटा कन्टेन्स के के हो? Cardiac center, cardiac center,
Pressure, breathing.
Respiratory center, vasomotor, vasomotor पनि गर्छ, vasomotor, reflex center, reflex center for के के को लागि? Coughing, coughing, sneezing, coughing and sneezing है। सो मेडुला अब्लङ्गोटाले कुन कुन क्यारी गर्दो रहेछ? Cardiac center, respiratory, vasomotor, reflex center. र रिफ्लेक्स सेन्टर चाहिँ के के को लागि? कफिङ र स्निजिङको लागि चाहिँ क्यारी गर्दो रहेछ है। ल, हाम्रो इमर्जेन्सी ग्ल्यान्ड कुन हो? हाम्रो इमर्जेन्सी ग्ल्यान्ड कुन हो?
एड्रिनल।
हजुर?
एड्रिनल ग्ल्यान्ड हो।
हो, एड्रिनल हो है। एकदमै राम्रो। ल, हाम्रो के इमर्जेन्सी कति नम्बरमा पुगेँ म?
24।
24। सो हाम्रो इमर्जेन्सी ग्ल्यान्ड अथवा सुप्रारेनल पनि भन्छ है यसलाई, सुप्रारेनल ग्ल्यान्ड अथवा 4S भनेर चाहिँ कुनलाई भनिन्छ? एड्रिनललाई है। ल, सो सिएसएफ को मेन फङ्सन के हो?
Cerebral function.
Main function of Main function of सिएनएसको main function भन्नुहोस् न मलाई, के हो?
Normal system, central Central nervous system.
होइन। होइन, मैले फङ्सन के हो? सेन्ट्रल नर्भस सिस्टमभित्र ब्रेन र स्पाइनल कर्ड हुन्छ भने त्यसैलाई प्रोटेक्ट गर्नु यसको फङ्सन होइन? सो त्यसले गर्दाखेरि टु प्रोटेक्ट के भयो? Brain and spinal cord.
Brain.
Brain and spinal cord है। ल, अर्को क्वेसन 26मा, सिएसएफ केले प्रड्युस गर्छ? सिएसएफ is produced by के होला? सिएसएफ is produced by केले प्रड्युस गर्छ? हुँ? केले प्रड्युस गर्छ सिएसएफ? कोरोइड प्लेक्सस होइन? कोरोइड थाहा थिएन हो? ल, सिएसएफ कोरोइड।
थाहा थियो, थाहा त थियो म्याम, तर यसको प्रोनाउन्सिएसन गर्न गाह्रो भएको के मलाई।
ल, कोरोइड प्लेक्सस है। ल, मास्टर ग्ल्यान्ड चाहिँ कुन हो?
Pituitary.
Pituitary gland.
Gland.
Master gland भनेको पिट्युटरी।
Pituitary gland.
Pituitary gland.
Gland.
है। अब डोनेसन अफ I means के को डोनेसन हो भन्नुहोस् त?
स्क्लेरा।
Cornea.
Okay, राम्रो। आईको डोनेसन भनेको आँखै लगाएर डल्लै दिने हो र?
होइन, कोर्निया मात्रै दिने हो।
है, त्यही भएर डोनेसन अफ I भन्न खोजेको के रहेछ भनेको के दिने रहेछ? कर्निया। 25मा के थियो भनिदिनुहोस् र स्यान्डीजीलाई, मैले नम्बरिङै बिराएछु। 25मा कति के थियो?
Main function of CNS.
Main function CNS.
Okay, सिएनएसको main function के थियो भनेको सेन्ट्रल नर्भस सिस्टम, सिएनएसको मेन फङ्सन कि सिएसएफको मेन फङ्सन?
सिएनएस।
24को भनिदिनु न म्याम।
सिएनएस होइन, सिएसएफ। सिएसएफको पो सेरेब्रो स्पाइनल फ्लुइडको फङ्सन भने। अनि मैले सिएनएस भनेको थिएँ हो। क्वेसन के थियो भन्नुहोस् त 25मा? The main function of CA के अरे सिएसएफ होइन?
अह, मेन फङ्सन अफ सिएनएस।
सिएनएस हो।
Main function
होइन, सिएसएफ हो है। त्यो एनएस भनेर सेन्ट्रल नर्भस सिस्टममा के पर्छ भन्ने त्यो अब त्यतातिर पुगे जस्तो छु म। CSF, the main function of CSF भनेको चाहिँ ब्रेन र स्पाइनल कर्ड प्रोटेक्ट गर्नु है। त्यो मिलाउनु होला है, त्यो रङ भएको रहेछ। ल, the most common cause of HTN भनेको के हो? Commonest cause of HTN के भन्नुभयो?
अननोन, कारणै थाहा छैन।
एकदमै राम्रो, अननोन है। सो अननोनलाई अर्को वर्डमा हामीले एसेन्सियल पनि भन्छ है। एसेन्सियल पनि हो अनि अथवा यो भनेको अननोन कज, अननोन कज पनि हो है। सो अर्को भनेको मायोपियाको लागि कुन लेन्स युज हुन्छ? Lens use for myopia. मायोपियाको लागि कुन युज हुन्छ, कन्केभ कि कन्भेक्स?
कन्भेक्स हो म्याम।
कन्भेक्स।
सर्ट साइटनेस हो कि के हो मायोपिया भनेको? सर्ट साइटनेस हो मायोपिया भनेको है। लङ साइटनेसलाई चाहिँ कन्भेक्स युज गर्छौँ। कन्केभ भनेको मायोपिया भनेपछि मायोपिया सर्ट साइटनेसलाई कन्केभ गर्छौँ भने मायोपिया भनेको चाहिँ कन्केभ है, कन्केभ।
भने हाइपरमेट्रोपियालाई कुन युज गर्छौँ? Lens used for hypermetropia. Hypermetropia भनेको के हो? लङ साइटनेस पनि हो है। के युज गर्छौँ? कन्भेक्स। नझुक्किनु होला है। यसरी बुझ्नुहोस् न, लङ साइटनेस लक्स भनेर सम्झिनुहोस् के। एल लङ साइटनेसको लागि एक्स भनेको कन्भेक्स युज गरिन्छ भनेर सम्झिनुहोस् है। लक्स भनेर सम्झिनुहोस्। ल, अर्को भनेको लार्जेस्ट मसल कुन हो हाम्रो? हाम्रो लार्जेस्ट मसल कुन हो?
ग्लुटस ग्लुटस म्याक्सिमस।
एकदमै राम्रो। मसल्स is कसले भन्नुभएको?
लोटस।
कसले भन्नुभएको? शोभाजीले हो?
मैले।
दुइटैले उहाँले भन्नुभएको।
ए, सानदिजीले। माइक अन भएको नदेखेर कि कसले भन्यो भने। ल, अर्को लेन्थ अफ मेल युरेथ्रा कति हो? Length of male.
16 to 18 centimeter जस्तो लाग्छ।
ओ, 18 सेन्टिमिटर। र फिमेलको? फिमेलको कति?
16।
4 centimeter.
4 centimeter.
4 to 6
कहाँ 16 हुन्छ?
16 सेन्टिमिटर जस्तो लाग्छ।
मेलको 14, फिमेलको 4।
फिमेल।
हो।
मेसेज आएको आइ भएर मलाई लेख्नै मिलेन यहाँ तल्लोपट्टि भएर। ल लेख्नुहोस् त, फिमेलको 4 सेन्टिमिटर लेख्नुहोस् है।
Okay ma'am.
अब commonest cause of UTI?
E coli.
E coli.
E coli.
Commonest.
E coli.
Okay, राम्रो। कज अफ युटिआई हिजो यो एमसिक्यूमा पनि गरेको थियौँ है हामीले। इकोलाई। यो यिनीहरू भनेको आइरहने क्वेसन्सहरू हो कि, त्यही भएर। कति नम्बरमा पुग्यो?
35।
ल, अब पाँचवटा गरौँ अनि एमसिक्यू स्टार्ट गरौँ है। अर्को भनेको ग्लोमुलर जिएफआरको रेट कति हो थाहा छ? ग्लोमुलर फिल्ट्रेसन रेट कति हो थाहा छ?
125।
ओके, त्यो पछाडिको युनिट भन्नु न।
एम ग्राम हो।
रेट चाहिँ 180, पर मिनट चाहिँ 125 ml per minute.
Okay, filtration rate चाहिँ कति? 180 litre per day
Per day.
125 ml per minute. युनिटले फरक पार्छ है, त्यही भएर नझुक्किनु। त्यही भएर अहिले मैले युनिट भन्नुहोस् भनेको। पर डे हो भने 180 लिटर पर डे, एमएलमा हो भने 125 ml per minute है।
ML per minute.
ल, अर्को भनेको हर्मोन फर मिल्क इजेक्सन कुन हो? Hormone for milk.
Prolactin.
Prolactin.
इजेक्सनमा त अक्सिटोसिन होला।
अक्सिटोसिन हुन्न इजेक्सन?
अक्सिटोसिन है, यसरी नै बिगार्नु है।
यो अक्सिटोसिन होइन, प्रोल्याक्टिन भनेको प्रडक्सन होइन म्याम?
प्रोडक्सन भनेको
प्रोडक्सन, सिक्रेसन र सिन्थेसिस हो भने भन्नु है त, म यहाँ लेखिदिन्छु।
Hormone of secretion.
Production, production अनि त्यसपछि सिन्थेसिस, के अरे सिन्थेसिस अनि सिक्रेसन चाहिँ के हो? प्रोल्याक्टिन है, प्रोल्याक्टिन है, ठिक छ।
सेक्रेसन प्रोल्याक्टिन, इजेक्सन अक्सिटोसिन।
ल, कतिवटा भयो अरे भन्नुहोस् त मलाई। कतिवटा भयो?
त्यही म्याम।
38?
आज किन म्याम आजको?
6।
38 भयो?
36।
36।
36 भयो बल्ल। ल, ओके। डायबिटिज मेलाइटिस डिएम चाहिँ के अरे के को कारणले हुन्छ, के को डेफिसियन्सी हुन्छ?
इन्सुलिन।
ओके, एकदमै राम्रो है। Due to deficiency
of insulin.
डायबिटिजबाट यो डायबिटिज 1 र डायबिटिज 2मा इन्सुलिन के प्रडक्सनै हुँदैन हो कि रेसिस्टेन्स हुन्छ?
वानमा।
वानमा हो, चाहिँ हुन्छ।
वानमा चाहिँ प्रोडक्सनै हुँदैन, टूमा चाहिँ हुन्छ। सो मोस्ट कमन चाहिँ टू हो, हामीले देखिरहने वरिपरि घर परिवारमा देखिरहने टू हो। वान चाहिँ यङ एजमै देखिन्छ। ल, अर्को डायबिटिज।
यो प्रेग्नेन्सीको टाइममा पनि यो देखिन सक्छ डायबेटिक वान चाहिँ।
जेस्टेसनल डायबिटिज, त्यति बेला प्लासेन्टाले चाहिँ एउटा जस्तो हर्मोन के अरे हर्मोनहरू चाहिँ रिलिज गर्छ, जसले गर्दाखेरि चाहिँ इन्सुलिन रेसिस्टेन्ट हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ आमाहरूलाई चाहिँ डायबिटिज हुनुको रिजन चाहिँ त्यो हो है।
यो फास्टिङ चाहिँ कति घन्टाको डिफ्रेन्टमा लिने? जस्तै बिहान फास्टिङ हामी लिन्छौँ नि खाली पेटमा हो, त्यो चाहिँ कति घन्टा?
यस्तो गर्छ, फास्टिङ दिन्छ अनि त्यसपछि खाना खानु अघि त्यसरी दिन्छ। त्यो आवर 4 आवरली होला।
म्याम, डक्टरले भन्नुभयो, मेडिसिनको डक्टरले भन्नुभयो 8 आवर्स कम्तीमा राख्नुपर्छ अरे।
खाली पेट।
यस्तो यस्तो यसरी हामीले
आवर होइन र?
टु 2 hourly, 2 2 hourly हुन्छ, किनकि भन्नु है त एकैछिन, कसरी लिन्छ भन्दा हामीले पहिला फास्टिङमा लिन्छ एउटा होइन, त्यसपछि प्री फुड भन्नुभन्दा अगाडि गर्छौँ, फेरि फुड खाएको 2 घन्टा आवर्स पछि गर्छौँ, 2 2 2 आवर्स पछि गर्छौँ, अनि त्यसपछि फेरि खाना खानु अघिको गर्छौँ, अनि खाना खाएपछि गर्छौँ।
8 our.
पछाडि गर्छ।
अँ, त्यसरी गर्छौँ कि त्यसरी काउन्ट गर्ने हो। ल, खाना खाएको चाहिँ 2 घन्टा पछि हेर्ने हो कि त्यो चाहिँ 2 आवरली हो, तर खाना खाएको बेलामा हेर्ने हो कि त्यो ठ्याक्कै एक्ज्याक्ट यही यही टाइममा भन्ने होइन, बिहान के अरे खाली पेटमा हेर्ने, खाली पेट त्यसरी हेर्दै जाने हो कि। ल, डायबिटिज इन्सिपिडस, डायबिटिज इन्सिपिडस भनेको के हो थाहा छ कसैलाई? थाहा छ के हो डायबिटिज इन्सिपिडस भनेको? युरिन कस्तो हुन्छ डायबिटिज इन्सिपिडसमा?
रेड खालको हुन्छ, रेड।
प्रोटिन युरिया हुन्छ म्याम।
डायबिटिज इन्सिपिडसमा चाहिँ एउटा रेयर डिसअर्डर जहाँ चाहिँ एकदमै तिर्खन लाग्छ होइन, अनि त्यसमा चाहिँ के हुन्छ, युरिन चाहिँ लार्ज लार्ज भोल्युममा हुन्छ क्या, धेरै नै युरिन हुन्छ, लाइक डेली बेसिसमा 3देखि 20 लिटरसम्म नै हुन्छ क्या, त्यस्तो हुन्छ।
फ्रिक्वेन्सी अफ युरिन हुन्छ, त्यो युरिनमा चाहिँ अलिक डार्क खालको रेड खालको मिक्स हुन्छ कि।
अँ, कलर होइन होइन, के अरे कलरलेस हुन्छ नि, सेतो हुन्छ नि, कसले रेड भनेको थियो? रेड हुन्छ र सेतो हुन्छ डायबिटिज इन्सिपिडसको। रेड त कसरी हुन्छ? एकदमै व्हाइटवाला हुन्छ डायबिटिज इन्सिपिडसको है। सो डायबिटिज देख्नु भएको छैन? मैले देखेको छु, एकजना कि दुईजना देखेको छु मैले नि। सो डायबिटिज इन्सिपिडस के को कारणले गर्दाखेरि हुन्छ? के को कारणले हुन्छ थाहा छैन? Is due to deficiency of ADH. ADH भनेको के हो?
अल्कोहल।
एन्टी के हो? डायुरेटिक।
एन्टिडायरेटिक हर्मोन।
त्यसको कारणले गर्दाखेरि है, त्यसले गर्दा युरिन प्रोडक्सन एकदमै धेरै हुन्छ, जसलाई भ्यासोप्रेसिन पनि भनिन्छ है। ल, अर्को त्यसपछि चिफ रेस्पिरेटरी मसल कुन हो? चिफ रेस्पिरेटरी, हजुर?
डायफ्राम।
डायफ्राम भन्नुभयो हो?
डायफ्राम।
कसले भनेको डायफ्राम?
मैले भनेको हो र भनेर सोधेको मैले हो नै।
हो। त्यही भएर कसले मिलायो भनेर सोधेँ नि।
कन्फ्युज भइरहेको थियो।
डिआइएपिएच है, यो पी हो, एचआरएजिएम, डायफ्राम है। ल, कतिवटा भयो? 40 भयो? 40वटा भयो?
39।
ए, अझै एउटा बाँकी भयो।
39।
ल, त्यसो भए the true hearing organ कुन हो?
Organ.
The true hearing organ कुन हो? Organ of Corti, organ of Corti है। ल, आज यो 40वटा योमा भइहाल्यो।
40वटा भन्नु।
कतिमा हिजो कति नम्बरमा थियौँ रे हामी? 30 सकाएको थियो होइन? 30। ल, क्वेसन हेर्नुहोस्। Which of the following is a component of reproductive health?
All of above हो म्याम।
अरूहरूले पनि भन्नुहोस्। कुन हो?
All of the above.
Okay, एकदमै राम्रो है। हाम्रो आन्सर चाहिँ कुन हो? डी हो है। अरूहरूले नि भन्नुहोस् है, सबैको के अरे पार्टिसिपेसन चाहिन्छ है। सो हाम्रो आन्सर चाहिँ कुन हो? All of the above. ल, यो क्वेसन हेर्नुहोस्। The hormone responsible for development of ovum during the menstrual cycle is, यो हामीले अस्ति नै डिस्कस गरेका छौँ। जो कुन Hormone चाहिँ है ओभम डेभलपमेन्टको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ during menstrual cycle?
LH hormone.
LH, ma'am.
है, ओके। Follicle stimulating
ma'am, हजुरको साउन्ड कति कम आयो त।
साउन्ड सानो आएको छ र? म ठुलै बोलेको छु त।
हजुर।
ठिकै छ म्याम।
हँ? सानो आएको छ अरूलाई?
होइन म्याम, ठिकै छ कि।
हजुरको साउन्ड कति कम आयो कि।
ए, तपाईँको नेट के भएर होला, अरूलाई फेरि ठिक्क आएछ अरे।
हजुर।
ल, the hormone responsible भनेको कुन रहेछ? ल, कसरी मैले एफएसएस लेखेको थिएँ होइन? कहाँ फोलिकल? यता क्वेसन पढ्नु न, डेभलपमेन्ट अफ ओभम भनेको छ। डेभलप गर्नको लागि फोलिकल स्टिमुलेटिङ हर्मोन होइन। मैले त्यही भएर एफएसएच फङ्सन के हो भनेर सोधेँ। डेभलपमेन्ट गर्ने, ग्रो गर्ने, हुर्काउने, बढाउने, स्टिमुलेट गर्ने त फोलिकल स्टिमुलेटिङ होइन? फोलिकुलर स्टिमुलेटिङ हर्मोन एलएचको काम के हो भन्नुहोस् त मलाई। यो त जब राइज हुन्छ त्यति बेला बल्ल ओभुलेसन हुने होइन? तपाईँलाई क्वेसन जब सोध्यो कुन हर्मोन राइज हुँदाखेरि ओभुलेसन हुन्छ भनेर सोध्यो अथवा के अरे एग निस्किन्छ भनेर सोध्यो भने बल्ल एलएच भन्ने हो। जो कुनले चाहिँ के अरे ओभमलाई चाहिँ स्टिमुलेट गर्छ, डेभलपमेन्ट गर्छ, ग्रो गराउँछ भन्यो भने चाहिँ के हो त्यो? फोलिकल स्टिमुलेटिङ हर्मोन है। नझुक्किनु होला है, यसरी त गइहाल्छ नि फेरि। ल, so which of the female reproductive system remain blocked after tubectomy? Tubectomy गरिसकेपछि फिमेलको कुन रिप्रोडक्टिभ सिस्टम चाहिँ के हुन्छ, ब्लक हुन्छ?
फ्यालोपियन ट्युब हो म्याम।
अरूहरूले पनि भन्नुहोस्।
फेलोपियन ट्युब जस्तो लाग्छ कि रे म्याम।
ओके, अरूहरूले पनि भन्नुहोस्। नबोल्नेहरूले यता मेसेज पनि भन्नुभएछ। म चाहिँ बोली कुरेर बसेको छु अनि उहाँहरू चाहिँ प्रायः मेसेजमा लेख्न भ्याएन। ओके, एकदमै राम्रो है, ए नै।
So immediately after delivery of the baby, the nursing step is empty the bladder, palpate abdomen, administer oxytocin अनि fundal massage. Delivery गरिसकेपछि हाम्रो नर्सिङ स्टेप के हो त? ब्ल्याडर एम्टी गराउनु हो कि है, एब्डोमिन पाल्पेट गराउनु हो कि अक्सिटोसिन एडमिनिस्टर गर्नु हो कि फन्डल मसाज?
पाल्पेट
Palpate abdomen.
Palpate गर्ने।
एब्डोमिन।
भन्नुहोस् भन्नुहोस्।
एउटा चाहिँ पाल्पेट एब्डोमिन पनि गर्छ के अरे म्याम?
यो म एउटै अप्सन दुइटा आएछ त। पाल्पेट एब्डोमिन भनेको नि सम्म फन्डल मसाज त हो नि।
पाल्पेट नेक्स्ट बेबी छ कि छैन गर्छ नि त पहिला।
पाल्पेट बेबी छ कि छैन त्यो
ए अँ अँ एउटा चाहिँ पाल्पेट भयो।
पाल्पेट छुट्टै हो अनि फन्डल मसाज छुट्टै हो म्याम।
पाल्पेट एब्डोमिनलाई फन्डल मसाज पनि भन्छ नि त। पछि अब त्यो चाहिँ पाल्पेट पहिला चाहिँ बेबी छ कि छैन पाल्पेट गर्नु पर्यो होइन? भनेपछि कुन चाहिँ भयो? ब्ल्याडर एम्टी गर्ने भयो कि पाल्पेट एब्डोमिन भयो कि एडमिनिस्टर अक्सिटोसिन कि फन्डल मसाज?
बी नै हो।
Palpate abdomen ma'am.
B नै हो है, किनकि बेबी छ कि छैन भनेर चेक गरेपछि बल्ल हामीले के दिन मिल्यो? अक्सिटोसिन दिन मिल्यो। त्यही भएर हाम्रो आन्सर के हो? Palpate abdomen.
Ma'am, oxytocin दिइसकेपछि अनि के अरे प्लासेन्टा आउट गरेपछि अनि त्यसपछि मात्रै फन्डस मसाज गर्ने होइन?
अँ हो।
अनि त्यही भएर त हजुर भयो।
So the frog eye appearance is seen in
Down syndrome.
Anencephaly, Acardia, Down syndrome, Patau syndrome.
एनेन्सेफाली होला।
एनकाफालासिस।
ए राधाजीले त्यहाँ राधाजीले हेर्नु त, तपाईँहरूलाई नम्बर लेखिदिनु भएको छ नोटको लागि, यो नम्बरमा वाट्सएप गर्नु ल, म ग्रुपमा एड गरिदिउँला साथीहरू भन्नुभएको छ है नोटको लागि।
ए नम्बर हो म्याम।
म्याम, यो ए नम्बरको एना।
एनेन्सेफाली, ओके।
हजुर।
एनेकेफाली।
केफाली। केफाली, एनेन्सेफाली। सो अनि एकार्डिया भनेको के हो?
एकार्डिया।
एकार्डिया भनेको के हो?
एकार्डिया। एकार्डिया।
एकार्डिया भनेको के हो थाहा छ? कार्डिया भनेको के हो भन्नु त मलाई।
कार्डियक भनेको हार्ट रिलेटेड होइन?
हार्टको।
भनेपछि ए भनेको के? असेक्सुअल भन्यो भने तपाईँले सेक्सुअल क्यारेक्टरिस्टिक्स नभएको सेक्सुअल भन्छ भने अकार्डिया भनेको के नभएको?
Absent heart ma'am.
Okay, good.
Absent of
of heart है। सो हार्टको एब्सेन्टलाई के भनिँदो रहेछ? Absent of
heart.
Absent of
heart.
Absent of heart हुन्छ। यसमा चाहिँ त्यस्तो स्पेसिफिक I एपिरेन्सहरू चाहिँ हुँदैन है एकार्डियामा भने। डाउन सिन्ड्रोममा कस्तो हुन्छ आईको एपिरेन्स भन्नुहोस् त मलाई। डाउन सिन्ड्रोममा कस्तो हुन्छ? स्ल्यान्टिङ, अपवर्ड स्ल्यान्टिङ हुन्छ है।
आँखा गोलो टाइपको हुन्छ।
अपवर्ड स्ल्यान्टिङ हुन्छ, अपवर्ड स्ल्यान्टिङ आइज हुन्छ र फ्ल्याट नेजल, त्यो नेजलको ब्रिज छ नि यो, सो फ्ल्याट हुन्छ, फ्ल्याट नेजल ब्रिज भने पटाउ सिन्ड्रोममा के हुन सक्छ? जसलाई हामी पटाउ सिन्ड्रोम भनेको चाहिँ ट्राइजोमी 13 पनि हो है। सो ट्राइजोमी 13मा देख्न सकिने एपिरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मे have के हो? ट्राइजोमी 13मा के हुन्छ भन्नुहोस् त मलाई। मे have भन्नुहोस् त, क्लेफ्ट लिप अथवा प्यालेट है।
र प्यालेट हुन्छ।
ट्राइसोमी 13 भनेको अथवा पटाउ सिन्ड्रोम भनेको चाहिँ क्लेफ्ट प्यालेट हुनुलाई भनिन्छ है। ठिक छ। ल, अर्को क्वेसनमा जाउँ ल। So after fertilization of the zygote, जाइगोटको fertilisation भइसकेपछि Gradually migrates from zygote चाहिँ gradually migrates from ampulla to uterine tube and reaches the uterine cavity at about भनेको छ। जाइगोट फर्मेसन फर्टिलाइज भइसकेपछि एम्पुलाबाट माइग्रेट गरेर युटेराइन क्याभिटीमा चाहिँ कति घन्टाभित्र पर्छ जान्छ? 12 hours, 24 hours, 42 hours र 72 आवर्स, कतिमा? कतिमा?
24 आवर जस्तो लाग्यो के अरे म्याम।
ओके, अरूहरूले भन्नुहोस्। यो अस्ति नै एकचोटि मैले पढाएको छु, तपाईँहरूलाई कतिको याद छ, भन्नुहोस् भन्नुहोस्।
24 आवर।
अरूले? किन 25 आवर?
24 घन्टामा चाहिँ त्यो क्याभिटिजहरू, युटेराइन क्याभिटिजहरू चाहिँ।
त्यति छिटो आइहाल्छ 24 आवरभित्र?
त्यस्तै लाग्यो।
त्यति छिटो आउँछ र? ओके। को कोले?
72 आवर्स।
हो, गुड, 72 आवर्स है। सो बेसिकली के हुन्छ भन्दाखेरि 12 आवर्समा त बल्ल दुईटा सेल डिभिजन भइरहेको हुन्छ। पहिला जब जाइगोट फर्मेसन हुन्छ नि, त्यसपछि दुईटा हुँदै, चारवटा हुँदै, आठवटा हुँदै, 16वटा हुँदै, होइन, ब्लास्टोमियर ए ब्लास्टोसिस्ट बनेर जाँदै गर्नुपर्ने हो नि त, होइन? सो त्योमा चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ टु यो 12 आवर्समा चाहिँ बल्ल टु सेल डिभिजन भइरहेको हुन्छ यो टाइममा है। सो 12 आवर्समा के हुँदो रहेछ? दुईटा सेल डिभिजन हुन्छ। Two cell division take place at this time. Two cell division take place यति बेला स्टार्ट हुन्छ क्या बल्ल है। बल्ल हुन्छ भने 24 आवर्समा चाहिँ बल्ल त्यो टु सेल डिभिजन चाहिँ कम्प्लिट भएर फोर हुन लाग्या हुन्छ, बल्ल टू हुन्छ भने 48मा कति हुन्छ? फोरदेखि एट हुन्छ, जसलाई मोरुला पनि भनिन्छ, मोरुला स्टेज है। सो मोरुला स्टेज भइसकेपछि अब जाइगोट के भन्छ? हेज बिकम मोरुला र युजली के हुन्छ, यो एन्टर गर्छ अब बल्ल युटेराइन क्याभिटीमा है। त्यही भएर पहिला जाइगोट बन्छ। जाइगोट बनिसकेपछि के हुन्छ? पहिला जाइगोट बन्छ। जाइगोट बनिसकेपछि क्लिभेज बन्छ। क्लिभेज बन्छ 1देखि 3 डेजमा। त्यसपछि मोरुला बन्छ कतिमा? 3 टु 4 डेजमा। त्यसपछि ब्लास्टोसिस्ट बन्छ कतिमा? ब्लास्टोसिस्ट बन्छ 5देखि 6 डेजमा। अनि बल्ल इम्प्लान्ट हुन्छ कि इम्प्लान्ट चाहिँ है। तर माइग्रेट गरेर युटेराइन यो त टाँसेको बेला भने होइन है। यो जस्ट कहिले चाहिँ माइग्रेट गर्छ मात्रै सोधे है। टाँसेको कहिले भन्ने, इम्प्लान्ट कहिले हुन्छ भन्यो भने चाहिँ 6 टु 11 डेजमा हुन्छ है। 6 दिनपछि बल्ल हुन्छ, किनकि इम्प्लान्ट भन्नाले त्यो उसमा टाँसिनको लागि चाहिँ ब्लास्टोसिस्ट हुनुपर्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ ब्लास्टोसिस्ट हुन नै 5देखि 6 दिन लाग्छ भने त्यो युटेराइन क्याभिटीमा टाँसिनको लागि चाहिँ के गर्दो रहेछ? 6देखि 11 डेज बढी लाग्छ है। सो यो चाहिँ अहिले चाहिँ के सोधेको भने कहिले चाहिँ एम्पुलाबाट युटेराइन क्याभिटीमा माइग्रेट चाहिँ कहिले गर्छ मात्रै भनेर सोधेको हो कि टाँसिन्छ कहिले भनेको होइन है। सो त्यो फरक छ है। इम्प्लान्ट कहिले हुन्छ भन्नु र कहिले पुग्छ भन्नु फरक हो है। यो चाहिँ मोरुला स्टेजमा हुँदाखेरि पुग्छ है। सो त्यसले गर्दा मोरुला स्टेज कतिमा हुँदो रहेछ? 3देखि 4 भनेको 72देखि 94 भने चाहिँ कति भयो? 24 into 4, 4 4 16, कति भयो? 96। 24 into 4 4 16, 4 96, 72 to 96 hours भनेर बुझिन्छ है त। ठिक छ, तपाईँहरूलाई यो बुझ्नुभयो?
Yes, ma'am.
ल। So immediately after delivery, the midwife assessed the neonate for the head for the sign of molding. What factors determine the type of molding? Body, fetal body flexion or extension, maternal age, body frame and height, maternal and paternal ethnic background, र maternal gravity and parity.
A number हो म्याम, फिटल बडी flexion र extension.
Fetal body Flexion or extension.
Okay, अरूले भन्नुहोस्। क्वेसन पढ्नुहोस् राम्रोसँग अनि भन्नुहोस् है सबैजनाले।
Immediate after delivery, the midwife assess the neonatal head for sign for molding with factor determine the types of
A fetal body flexion extension.
Okay, एकदमै राम्रो। फिटलको बडीको फ्लेक्सन र एक्सटेन्सनले है। सो बेसिकली के हुन्छ भने मोल्डिङ भनेको चाहिँ के हो त? भन्नुहोस् त मलाई, मोल्डिङ भनेको के हो?
फन्टानेल सुचरहरू चाहिँ एक आपसमा टाँसिने अथवा खप्टिने।
ओके, होइन, सो मोल्डिङ भनेको चाहिँ जब लेबर हुन्छ नि, तपाईँको डेलिभरी हुने बेलामा चाहिँ खप्टिने होइन, बच्चाहरूको टाउको चाहिँ बर्थ क्यानलबाट निस्किँदाखेरि चाहिँ सेपहरू चाहिँ चेन्ज हुन्छ नि त अलिकति होइन। सो त्यसैलाई नै मोल्डिङ भनिन्छ भने यसको चाहिँ यो मोल्डिङको प्रकारको मुख्य रूपमा चाहिँ फिटल हेडको पोजिसनले चाहिँ डिटरमाइन गर्छ कि यसमा चाहिँ। सो फिटलको हेड कस्तो छ, फ्लेक्स छ कि होइन? फ्लेक्स छ भने मोल्डिङ कम हुन्छ, एक्सटेन्डेड छ भने के हुन्छ, मोल्डिङ बढी हुन्छ है। सो त्यसले गर्दाखेरि यसले चाहिँ के गर्दो रहेछ, फरक पार्दो रहेछ कि बच्चाको हेड फ्लेक्स भयो भने चाहिँ कम मोल्डिङ हुँदो रहेछ होइन। यहाँ त क्वेसन त त्यही सोधे हो भने कुन कुराले चाहिँ उसको मोल्डिङलाई चाहिँ डिटरमाइन गर्छ, मोल्डिङलाई थाहा पाइन्छ भन्ने कुरा त कुनले रहेछ त, फ्लेक्जनले रहेछ। किनकि फ्लेक्जन बडी फ्लेक्जन छ भने मोल्डिङ कम हुँदो रहेछ, एक्सटेन्सन छ भने मोल्डिङ के हुँदो रहेछ, बढी हुँदो रहेछ। सो यसमा चाहिँ आमाको के अरे एजले, बडी फ्रेमले र हाइटले चाहिँ केमा अफेक्ट गर्छ मलाई भन्नुहोस् त? मटर्नलको एज, बडी फ्रेम र हाइटले चाहिँ केमा अफेक्ट गर्छ, के को बेलामा अफेक्ट गर्छ? लेबरलाई अफेक्ट गर्छ नि होइन र? आमाको एजले गर्दाखेरि होइन, बियरिङ क्यापासिटी कोहीको कम हुन्छ होइन, कसैको ब्लिडिङ धेरै हुन्छ। सो नर्मल लेबरको लागि चाहिँ के गर्छ, अफेक्ट गर्छ भने यो प्याटर्नल र आमा र बाबाको एथनिक ब्याकग्राउन्डले बच्चाको टाउको बिग्रिने यताउति हुने हुन्छ त? हुँदैन नि त होइन। सो त्यो त पर्दै परेन। र म्याटर्नलको ग्राभिटी र प्यारिटीले नि के गर्दो रहेछ मोल्डिङमा होइन, डेलिभरीमा सजिलो र असजिलोमा मात्रै के अरे रोल प्ले गर्छ, नत्र अरूमा गर्दैन। भनेपछि हाम्रो ओभरअल एन्सर के रहेछ, ए है। 36को एन्सर चाहिँ ए है। ल, so the drug of choice used for the treatment of preeclampsia to prevent from eclampsia is भनेको छ।
MgSO4।
Magnesium sulphate.
MgSO4 छैन भने म्याम हामीले डाइजेपाम पनि चलाउन मिल्छ होइन?
अँ हो, एमजिएसओ छैन भने मात्रै, किनकि डायजेपामले पनि सिजरलाई रोक्ने काम गर्छ नि त। सो त्यसले गर्दा भन्नुहोस्, सबैलाई थाहा छ एन्सर त होइन?
म्याम अनि अझ एउटा क्वेसन ल, यो जस्तै एक्लेम्सिया केसमा MgSO4 चलाइसकेपछि अनि हाइपर टेन्सन छ केस, अनि हाइपर टेन्सनमा चाहिँ कति एमजीदेखि लेबिटोलोल चलाउन मिल्छ, कति एमजीसम्म चाहिँ?
कति एमजीसम्म?
हजुर।
त्यो चाहिँ मलाई पनि थाहा भएन, कसैलाई थाहा छ कति एमजीसम्म? त्यो त मलाई एक्ज्याक्ट थाहा छैन। कसलाई थाहा छ भनिदिनु त मिडवाइफरीमा काम गर्नेहरूले। मैले लेबेटालोल चलाएकै छैन।
20 mg start दिने अनि तर कति एमजीसम्म दिन मिल्छ भन्नुभएको छ क्या, त्यो अस्ति ट्रेनिङमा गएको, अनि त्यो चाहिँ अलिक बुझ्न मन लागेको थियो।
यो अपडेट भइरहेछ, त्यही भएर एक्ज्याक्ट चाहिँ कसैलाई थाहा छ? 200 mg रे।
हजुर, 200 mg मैले पनि ट्रेनिङमा पढेको हो कि अब यहाँको लोकसेवामा कस्तो क्वेसन आउँछ, कसरी लेख्ने भनेर।
भनेपछि 200 mg नै होला, तर त्यस्तो क्वेसन आउँदैन, त्यो त्यति गाह्रो त्यस्तोसम्म आउँदैन, त्यस्तो आउँदैन।
हुन्छ म्याम।
है। ल, 200 mg रहेछ है। ल लेबिटल, ओके, ल लेबिटालोल भनेपछि हाइपरटेन्सन केस छ भने हाईसम्म 200 एमजीसम्म दिन मिल्ने रहेछ।
हजुर म्याम, 20 एमजीदेखि स्टार्ट गरेर 200 एमजीसम्म हामीले दिन मिल्छ।
पहिला त 180 कि कति थियो होइन?
अब पहिलाको त पहिला त ट्याब डिपिन पनि दिन मिल्थ्यो यता त्यता, तर अब ल्याबिटोलोल स्टार्ट गर्दा नि भयो भनेर।
लेबिटोलोल नै दिन्थ्यो त, फर्स्ट ड्रग अफ चोइसै लेबिटोलोल हो नि। ल।
10 mg डिपिन पनि चलाउने गर्थ्यो क्या पहिला यहाँ यहीँ।
ए ए ओके। सो यसको लागि चाहिँ हाम्रो के रहेछ, डायजेपाम केलाई गर्दा, अँ त्यही त वा ए 100, 100, ओके, 100 दिन्थ्यो अरे पहिला, अहिले चाहिँ 200 बनाएको थियो। म त 180 जस्तो लागिरह, 180 50 जस्तो लागिरहेको थियो। ओके, ल। So drug of choice use for the treatment भनेको MgSO4 है। सो फेनाइटोनिन के को लागि गर्छ?
सिजर हो म्याम।
सिजर भन्दा नि इपिलेप्सीको लागि गर्थ्यो, होइन? प्रिक्ल्याम्सियामा चाहिँ इफेक्टिभ छैन यो। सो क्याल्सियम ग्लुकोनेट चाहिँ के भयो? एमजिएसएफओको एन्टिडोट भइहाल्यो, होइन? सो हाम्रो आन्सर के रहेछ? म्याग्नेजियम सल्फेट है। ल, अर्को। The primary mother showed concern about green sticky meconium pass by newborn. So how long after birth normally should the newborn pass meconium? So 6 to 12 hours, 12 to 18 hours, 18 to 24 hours, 24 to 48 hours.
D. D हो म्याम।
भन्नु न अहिले, भनौँला नि। भन्नु, आफ्नो एन्सर मात्रै राख्नु न अहिले। मैले हो भनिहाल्यो भने फेरि अरूले अर्को एन्सर भन्नुहुन्न नि त, त्यही भन्नुहुन्छ। त्यही भएर जे पनि हुनसक्छ।
हुन त 24 आवर्स नै हुनु पर्यो।
ओके, कहाँ खोज्नु मैले? मलाई 24 जस्तो लाग्छ, 18 to 24 hours जस्तो लाग्छ, तर यहाँ 24 to 48 रहेछ कि बुकमा चाहिँ। मैले बुकको तपाईँहरूलाई क्वेसन यहाँबाट निकालिदिए हो कि, त्यो एन्सर ठुइँ त्यहीँको लेखिदिएको छु। मलाई नि विदिन 24 आवर्स जस्तो लागिरहेछ, होइन? यस।
म्याम, युरिन चाहिँ 24 आवर्समा हो, अनि होइन भने त्यो स्टुल, यो ग्रिन मेकोनियम भनेको 48 आवर्स मैले पढेको।
ओके। अँ, हो, 24 to 48 hours हो। त्यही त, 24 40 हो।
त्यही हजुर।
युरिन चाहिँ 20 हो, डी लिनुभयो।
पढेको। हजुर, मैले पढेको त्यस्तैहरू क्या, युरिन आउटपुट भनेको 24, होइन भने 48 घन्टा चाहिँ स्टुल क्या।
हो। स्टुल चाहिँ 20 हो। त्यही त, म त तपाईँहरूले फेरि सिसी भन्नुभयो सबैले, मै गलत भएछु क्या हो भनेर नि।
मैले चाहिँ डिए भनेको थिएँ म्याम।
उम्, उम्, ल। अर्को। So, how often a woman's bleeding and uterine tone should be assessed after delivery of placenta? कतिचोटि, कति टाइमको अन्तरालमा चाहिँ आमाको चाहिँ ब्लिडिङ र युटेराइनको टोन हेर्नुपर्ने हुन्छ डेलिभरी भइसकेपछि, प्लासेन्टाको डेलिभरी भइसकेपछि? कति?
30, every 30 minute हो, D number, ma'am, D number.
Answer D हो त?
Every 30 minute for first 2 hour.
C हो। कसले सी भन्नुभएको थियो त्यहाँ? सी भन्नुभएको थियो नि, सी हो।
मैले सी भनेको म्याम।
धेरैले सी भन्नुभएको छ। ल। Okay, good. ल, तपाईँहरू नि बच्चा जस्तो हुनुहुन्छ है, मैले नि यो भनेको, मैले नि यो भनेको भने, होइन त? ल। So if there is severe acute malnutrition, what is mild arm circumference? अब भन्दिनँ अरे, भन्नु भन्नु, होइन? अब सिभियर एक्युट मालन्युट्रिसन छ भने उसको माइल्ड आर्म सर्क्युमफरेन्स कति हो? More than 115 mm, less than 115 mm, more than 125 mm र लेस देन 123 mm.
बी।
115, D number, B number.
D?
B, B.
A, okay, be. अरूले?
15 mm.
अरूको आन्सर के छ? आमा, सबैले मिलाउनु भएको छ क्या। यो त के हो, सजिलो छ यो। कन्फ्युज हुनुहुन्छ होला सोचेर सबैले मिलाउनु भएछ।
यसमा चाहिँ म्याम, म प्रोजेक्टमा काम गर्थेँ, यसको चाहिँ थाहा छ। हामीले चाहिँ मुवाक टेपहरूले चाहिँ बच्चाहरूलाई मेजरमेन्ट गर्छौँ कि म्याम हामीले चाहिँ। त्यही भएर यसको एन्सर चाहिँ बी जस्तै लाग्यो। बी नै हो 101%।
हो, बी त बी नै हो।
तर सिभियरमा त अझ 112 भन्दा कम हुन्थ्यो, अनि 115सम्म ग्रिन हुन्छ, अनि 14बाट तल 12सम्म येल्लो हुन्छ, अनि 12भन्दा मुनि चाहिँ रेड हुन्थ्यो। अनि रेड भने चाहिँ सिभियर हो खासमा चाहिँ।
अनि 112 अप्सन छैन नि त।
यहाँ एक सय बाह्र पनि छैन।
त्यही भएर त्यही भएर।
एक सय बाह्र एक सय पन्ध्रभन्दा कम भनिसकेपछि त त्योभन्दा 112 परिहाल्यो नि।
म्याम, अनि एक सय बाह्र छैन भनेपछि लेस देन वान हन्ड्रेड फिफ्टिन लेस देन छ नि त, अनि त्यही भएर।
लेस देन भएर है त। कन्फ्युज हुने यही हो, मैले भने नि, कन्फ्युज हुने एमसिक्यू आउँछ होइन, सबैलाई एन्सर आउने हुन्छ तर कन्फ्युज हुने हुन्छ क्या। ल, सो न्युट्रिसनल सब्सटान्सेस यदि कमनली कन्ज्युम फुडमा एड गरेको छ भने त्यसलाई के भनिन्छ? कुनै पनि खानेकुराको न्युट्रिसनल भ्यालु एड गर्नको लागि कुनै पनि सब्सटान्सेसहरू युज गराएछ भने त्यसलाई के भनिन्छ? फुड फोर्टिफिकेसन भनिन्छ कि फुड एडिटिभ्स भनिन्छ कि फुड अडल्टरेसन भनिन्छ कि फुड प्रिजर्भेटिभ्स भन्छ?
Food fortification, ma'am.
ए नम्बरको फुड फोर्टिफिकेसन भनिन्छ।
भन्नु। फोर्टिफिकेसन।
ए नम्बर म्याम।
ओके, अरूले? भोलि एक्जाम दिनेहरू अलि एक्टिभ हुनुहोस् है। भोलि को को भोलि को कसको एक्जाम छ, अलि एक्टिभ भएर मलाई एन्सर भन्नुहोस् है भोलि तपाईँहरूलाई अरूभन्दा पनि।
म्याम, भोलि के को एक्जाम हो? म हुन त मैले पनि गण्डकीको फर्म भरेको।
भोलि गण्डकी प्रदेशको।
गण्डकीको एनएम कि स्टाफ नर्स?
एएनएम।
ए।
होइन त, एएनएमको होइन भोलि तपाईँहरूको? खै गण्डकीहरूको कहाँ जानुभयो? गण्डकीहरू गण्डकी छड्के हान्न जानुभयो जस्तो छ। हो, एएनएमको हो कि ल।
हो म्याम, भोलि एसडब्लु।
ओके। यसको आन्सर ओके, यसको आन्सर भनेको चाहिँ ए हो, फुड फोर्टिफिकेसन है। सो के हुन्छ भन्दाखेरि चाहिँ फुड कसले मन्जुजीले म योमा कन्फ्युज हुन्छु भन्नुहुन्छ। फुड फोर्टिफिकेसन भन्ने बित्तिकै एडिसन, फोर्टिफिकेसन भनेको चाहिँ कुनै राम्रो चिजहरू एड भएको छ भने खानामा भने त्यसलाई के भनिन्छ? फुड फोर्टिफिकेसन भनिन्छ क्या। तपाईँले त्यो खानालाई चाहिँ अझै अझै नै न्युट्रिसनल भ्यालु, अझै पोषणयुक्त बनाउनको लागि कुराहरू एड गर्नुहुन्छ भने त्यसलाई फोर्टिफिकेसन भनिन्छ। फर इक्जाम्पल, तपाईँले एउटा केही खानेकुरा लिनु भएको छ, त्यसमा जस्तै नट्सहरू, ड्राई फ्रुटहरू एड गरेर अझै न्युट्रिसनल भ्यालु एड गर्नुभएको छ भने त्यो छुट्टै भयो कि। सो त्यसलाई चाहिँ के भनिन्छ? फुड फोर्टिफिकेसन भनिन्छ भने अर्को यसको अपोजिट भनेको अडल्टरेसन भनेको के, यो सी नम्बरमा छ नि फुड अडल्टरेसन भनेको, त्यो भनेको चाहिँ अल्टर गर्नु के। फुडमा चाहिँ मान्छेले चाहिँ प्रफिट कमाउनको लागि जुन हाम्रो अहिले मिसावटहरू मिसाउने क्रम चलिरहेछ नि, जस्तै चामलहरूमा पोलिस गर्ने होइन, प्लास्टिकको चामलहरू बेच्ने होइन, दालमा के अरे वेटहरू के अरे बढाउनको लागि ढुङ्गाहरू मिसाइदिने, यस्तो गरेर त्यसको न्युट्रिसनल भ्यालुलाई चाहिँ के गरिरहेछ, उनीहरूले ह्याम्पर गरिरहेछ नि। सो त्यसलाई चाहिँ फुड अडल्टरेसन भनिन्छ। र फुड एडिटिभ्स भनेको चाहिँ नेचुरल सिन्थेटिकहरू चाहिँ एड गर्नेहरूलाई चाहिँ भनिन्छ भने फुड प्रिजर्भेटिभ्स भनेको चाहिँ हामीले प्रिजर्भ गर्नको लागि सब्सटान्सेसहरू राख्छौँ नि होइन, सो त्यसलाई चाहिँ फुड प्रिजर्भेटिभ्स भन्छ है। यो फुड एडिटिभ्स भनेको चाहिँ अलिकति कन्फ्युजन हुन्छ। यो भनेको चाहिँ तपाईँले नेचुरल सिन्थेटिक सब्सटान्सेसहरू चाहिँ एड गरेर फुडलाई चाहिँ सेफली फ्रेस राखिरहन, त्यसको टेस्टहरू बचाइराख्नको लागि तपाईँले नेचुरल कुराहरू एड गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? फुड एडिटिभ्स भनिन्छ है। मन्जुजी, ठिक छ? बुझ्नुभयो कि के चाहिँ बुझ्नुहुन्थेन तपाईँले यसमा? के नबुझ्नु भएको मन्जुजी यसमा तपाईँले? के नबुझ्नु भएको मन्जुजी? बोल्नुहोस् न, माइक अन गरेर बोल्दा नि त भइहाल्छ नि, लेख्न टाइम लाग्ने भयो। केही प्रब्लम छ अब यसमा?
अडल्ट्रेसन प्रफिट होइन कि अडल्ट्रेसन मैले त एक्जाम्पल दिएको, प्रफिट कमाउनलाई मान्छेले गर्छ नि, त्यस्तै भनेको कि नचाहिँदो कुराहरू एड गर्छ भने त्यसलाई अडल्टरेसन भनिन्छ है। ए, लेख्दै थिएँ, हुन्छ, लेख्नु पर्दैन नि, माइक अन गर्ने मैले तपाईँलाई अप्सन दिएको छु, माइक अन गरेर बोल्नुहोस् न, होइन? ल, अर्को।
म्याम, एडल्टरेसन भनेको जस्तै ढुङ्गाहरू के के मिक्स गरेर दालमा राख्छ हो त्यसरी?
एडल्ट्रेसनको त्यो पोलिस गरेको चामलहरू यस्तोहरू एडिसनल गरेर हुन्छ, त्यसलाई नै भन्न खोजे होइन त। त्यो पनि एडल्टरेसन हो कि एक तरिकाको। तपाईँको चामलहरू पोलिस गरेर त्यो प्लास्टिकको चामलहरू ल्याउने होइन, दालहरूमा यस्तोहरू मिसाउने, दुधमा धेरै मात्रामा पानी हाल्ने, यिनीहरू छ नि। यो भनेको त त्यसको न्युट्रिसनल भ्यालुलाई के गरेको, त्यसले मारिरहेको हो नि त। सो त्यसले गर्दाखेरि है त। ल, सो मिजल्स भनेको एउटा एक्युट हाइली इन्फेक्सियस डिजिज हो, जुन चाहिँ child causes by the virus. So the incubation period of measles कति हो?
10 to 14, ma'am.
भन्नुहोस् अरूहरूले।
Option C, 10 to 14 days.
Okay, ल, सी नै हो है, धेरैले मिलाउनु भएको छ। ल, अर्को। A 4 month old infant was brought by mother to the health center है with diarrhea 4 to 5 times a day. His skin goes back slowly after the skin pinch and his eyes sunken. त्यसपछि according to IMNCI guidelines, in which category of the classification will have this child?
Severe dehydration.
भन्नुहोस् अरूहरूले।
Option C, severe dehydration.
अरूहरूले? सो यसको लागि म तपाईँलाई डिफ्रेन्स गएर लेखाइदिन्छु, अनि आफै फेरि एकचोटि हेर्नुहोस् है त।
म्याम, सम डिहाइड्रेसन होला।
ओके, हेरौँ है त अहिले कसको एन्सर राइट हुँदो रहेछ है। ल, पेन कहाँ गयो? ल, सो यसमा चाहिँ हाम्रो अब नो डिहाइड्रेसन भनेको त त्यसलाई एक्सप्लेन गरिराख्नु परेन होइन, नो डिहाइड्रेसन भनेको नो डिहाइड्रेसन। सो यसमा चाहिँ सम डिहाइड्रेसन, सम, यसमा चाहिँ सिभियर है। के भयो, लेख्दै लेख्दैन त, सिभियर है, राम्रो लेख्छु। सो सिभियर, ल के भयो फेरि, भर्खर राम्रो लेख्छ, भर्खर अक्षर नि मेरो साथ पनि दिँदैन। सिभियर भने सममा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ यसमा चाहिँ फर्स्टमा चाहिँ ड्रिङ्क के हुन्छ, ड्रिङ्क के गर्छ भन्नुहोस् त मलाई। इगरली, इगरली गर्छ भने यसमा चाहिँ के हुन्छ, अनएबल टु ड्रिङ्क अथवा अर सक है, चुस्न, बच्चाले चुस्न नै सक्दैन भने टुमा अर्को के हुन्छ, इरिटेबल हुन्छ, इरिटेबल हुन्छ एन्ड रेस्टलेसनेस हुन्छ है। भने यसमा के हुन्छ, लेथार्जिक हुन्छ।
अनकन्सियस हुन्छ।
यो चाहिँ डिफ्रेन्स एकदमै मजाले हेर्नुपर्छ है। एउटा समले होइन, भेरी र स्लोलीले पनि फरक पर्छ है, त्यही भएर एकदमै हेर्नुपर्छ। लेथार्जी अर अनकन्सियस, अनकन्सियस हुन्छ भने थ्रीमा के हुन्छ भन्दा skin
Skin pinch goes slowly.
skin Goes
Back so slowly.
Back slowly भन्दा यसमा चाहिँ केमा जान्छ, very slowly.
Very slowly.
है, भेरी स्लोली जान्छ भने यसमा के हुन्छ? सङ्कन आइज, सङ्कन आइज भने यसमा के हुन्छ? सङ्कन आइजै हुन्छ भने फरक। अब अहिलेको क्वेसन के थियो पढ्नुहोस् त। ए, अब फेरि अब त्यो उसै छैन है, कसरी स्लाइड दुइटा देखाइदिनु। सो अहिलेको क्वेसनमा के थियो भन्दा सिम्टम्सहरू diarrhea 4 or 5 times a day थियो है। त्यसपछि स्किन चाहिँ के गएको थियो? ब्याक स्लोली गएको छ, भेरी स्लोली छैन है, स्लोली गएको छ भनेपछि अरू त सङ्कट सेम नै हो, एउटा भेरीले कति फरक पर्दो रहेछ भने चाहिँ हाम्रो आन्सर के रहेछ? सम रहेछ है। बुझ्नुभयो अब?
म्याम, एकचोटि फेरि भनिदिनु न।
यो पनि पाँचचोटि भनेको, अनि मैले चाहिँ कमन सेन्स लगाएको।
के अरे, के अरे?
डायरिया चाहिँ पाँचचोटिमा भनेको थियो नि त त्यहाँ क्वेसनमा। अनि त्यसपछि लेथार्जी पनि थिएन, अनि त्यही भएर मैले चाहिँ सम डिहाइड्रेसन भनेको क्या खासमा।
त्यो पनि हो। ओके, ड्रिङ्क इगरली यसमा के हुन्छ? 4-5 टाइम्स मात्रै थियो होइन। अर्को भनेको स्किन चाहिँ मेन भनेको चाहिँ फरक छुट्याउनु भनेको स्किन गोज ब्याक स्लोली छ यसमा चाहिँ। त्यसमा चाहिँ के छ? सिभियरमा भेरी स्लोली जान्छ कि। त्यहाँ अब के क्वेसनमा हेर्नु त, स्किन गोज ब्याक स्लोली मात्रै भनेको छ, भेरी स्लोली भनेको छैन है। सो त्यसले गर्दाखेरि हाम्रो आन्सर के भयो? सम भयो है। ठिक छ, बुझ्नुभयो? ल।
बुझेँ म्याम।
देख्नुमा एउटा एउटा लेन कति फरक पर्छ। ल, अर्को। So perinatal mortality includes death कतिको? After 28 weeks of gestation and first 7 days of days भनेको डाइज भएछ। So days after birth, after 27 weeks of gestation and first 24 hours after birth, first 7 days after birth of newborn, first 28 days after birth of newborn.
Option A.
After
After 28 week of gestational and first 7 days after birth.
अरूहरूले भन्नुहोस्।
Option A. Option A, after 28 weeks of gestation and first 7 days after birth.
Ma'am, A.
Okay, अरूले? ओके, ए नै हो है त। ल, अर्को। So under normal physical condition, the respiratory center is stimulated by, normal physical कन्डिसनमा चाहिँ रेस्पिरेटरी सेन्टर केले स्टिमुलेट गर्छ? अक्सिजनले गर्छ कि ल्याक्टिक एसिडले गर्छ कि क्याल्सियम आयन्सले गर्छ कि कार्बन डाइअक्साइडले गर्छ?
Carbon dioxide.
Okay, अरूले?
Carbon dioxide, calcium, nitrogen acid, oxygen. Under the normal physical condition, the respiratory center is stimulated by carbon dioxide.
कसले?
कार्बन डाइअक्साइड जस्तो लाग्छ।
ल, अरूले भन्नुहोस् त। ल, आन्सर चाहिँ किन सान्डी, किन सन्दीपा चाहिँ किन कार्बन डाइअक्साइड भन्नुभयो तपाईँले?
मैले दिउँसो एउटा एमसिक्यू गर्दा त्यही थियो कि एन्सर, त्यही भएर।
ऱ्यासनल के?
ऱ्यासनल त
रिजन किन, कसलाई थाहा छ? माइक अन गरेर भन्नुहोस् त ल, किन कार्बन डाइअक्साइड? यत्रोजनाले डिडी भन्नुभएको छ, ल एकजनाले भन्नु त, किन डी? किन डी?
म्यामको साउन्ड कति सानो आयो भयो अहिले।
अरूलाई सानो आछ?
आएको छैन भन्नुहुन्छ त फेरि।
मेरो त नेटै स्लो के, त्यही भएर होला।
नर्मल छ म्याम हाम्रो।
भन्नुहोस् त ल, यत्रोजनाले डी भनेको घोकेको भरमा भने हो कि? ओके, यशोदाजी भन्नुहोस् त, किन डी? यशोदाजी, माइक अन गरेर भन्नुहोस् त। रिजन थाहा छैन अरे, लौ न। ओके, दिपमला चौधरी भन्नुहोस् त। दिपमला। खै दिपमलाले भन्नुभएको? भन्नु हुँदैन ल। सो नर्मल कन्डिसनमा के एन्सर चाहिँ कार्बन डाइअक्साइडै हो, होइन? सो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ नर्मल कन्डिसनमा चाहिँ रेस्पिरेटरी सेन्टर चाहिँ जुन मेडुला र पोन्स भेरोली छ नि, सो यो चाहिँ मेनली जब सिओ टूको लेभल स्टिमुलेट हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ, यो ब्लडमा चाहिँ बल्ल चाहिँ के हुन्छ, यसले चाहिँ स्टिमुलेट हुन्छ कि। जब सिओ टू चाहिँ बढ्छ नि, त्यसले चाहिँ के अरे, नर्मल कन्डिसनमा चाहिँ जब रेस्पिरेटरी सेन्टर मेडुला, जुन मेडुला र पोन्स भ्यारोली छ नि, यो चाहिँ कति बेला मेनली स्टिमुलेट हुन्छ भने जब सिओ टूको लेभल चाहिँ के हुन्छ, बढी चाहिँ ब्लडमा हुन्छ। सो जब सिओ टू बढे हुन्छ, त्यति बेला उनीहरू मिलेर चाहिँ H2CO3 चाहिँ के गर्छ, बन्छ के। किनकि पहिला सिओ टू छ अनि वाटरसँग मिक्स भएपछि के बन्छ? H2CO2 बन्छ है। सो यसमा चाहिँ के हुन्छ भने एच प्लसले चाहिँ एसिडहरू बनाउँछ, जसले गर्दा पिएच चाहिँ घट्छ। सो यो एसिडिटीले चाहिँ रेस्पिरेटरी सेन्टरलाई चाहिँ के गर्छ, स्टिमुलेट गराउँछ कि। सो त्यसले गर्दा चाहिँ यसको परिणामले गर्दाखेरि के हुन्छ भन्दा छिटो र गहिरो सास लिन चाहिँ थालिन्छ। सो यसले चाहिँ के गर्दो रहेछ? कार्बन डाइअक्साइडले चाहिँ स्टिमुलेट गर्दो रहेछ। सो अक्सिजन किन भएन भन्दा चाहिँ सामान्य अवस्थामा चाहिँ खासै प्रभाव चाहिँ पार्दैन अक्सिजनले, होइन? तर जब सिभियर हाइपोक्सिया हुन्छ नि, त्यति बेला चाहिँ यसले रोल चाहिँ खेल्छ। सो ल्याक्टिक एसिड चाहिँ अब एक्सर्साइज वा एबनर्मल अवस्थाहरूमा लाइक बढ्छ, तर नर्मल कन्डिसनमा चाहिँ मुख्य कारण चाहिँ यो होइन, होइन? त्यसै गरी क्याल्सियम आयनमा चाहिँ के हुन्छ भने रेस्पिरेसन चाहिँ कन्ट्रोलसँग सम्बन्धितै छैन क्याल्सियम आयन, त्यही भएर त्यो एन्सरै होइन है। सो सामान्य अवस्थामा सास फेर्नलाई चाहिँ मुख्य नियन्त्रण चाहिँ केले गर्दो रहेछ? सिओ टूले गर्छ है। सो त्यसले गर्दा अक्सिजनले होइन। सो अक्सिजन चाहिँ एन्सर होइन र कार्बन डाइअक्साइड एन्सर है। समराइज गरेर भन्नुपर्दा सामान्य रूपमा चाहिँ तपाईँलाई सास फेर्नको लागि चाहिँ नियन्त्रण हुन्छ नि, मुख्य नियन्त्रण चाहिँ केले गर्दो रहेछ? कार्बन डाइअक्साइडले गर्दो रहेछ है त। ठिक छ, बुझ्नुभयो? के हुँदो रहेछ? जब सिओ टूको लेभल बढी हुन्छ नि, यो चाहिँ के हुन्छ, पानीसँग मिक्स भएर H2CO3 बन्छ के। सो यसमा चाहिँ के हुन्छ भन्दा जुन त्यो एच प्लस थियो नि, त्यो चाहिँ बढ्छ, जसले गर्दा पिएच चाहिँ घट्छ, होइन? सो त्यसले गर्दाखेरि एसिडिटीले गर्दा चाहिँ रेस्पिरेटरी सेन्टरलाई चाहिँ के गराउँछ, त्यो एसिड बढेको कारणले गर्दा रेस्पिरेटरी सेन्टरलाई चाहिँ के गर्छ, बढाउँछ कि। सो त्यसले गर्दाखेरि गहिरो र छिटो सास फेर्न चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा कार्बन डाइअक्साइड चाहिँ हाम्रो एन्सर हो है। बुझ्नु भएको हो?
बुझ्यो म्याम।
ल। So the part of ear for hearing is कुन हो?
Tympanic cavity.
अरूहरूले भन्नुहोस्। मिडल इयर हो। ओके। ओके, एलिनाजी किन बी? एलिनाजी किन बी भन्नुहोस् न मलाई। एलिनाजीले बी भन्नुभएको थियो, किन बी भन्नुहोस् न, नडराई भन्नुहोस् न, आफ्नो रिजन पनि थाहा हुनुपर्छ, त्यसै अन्धोधुन्द टिक लाउने होइन क्या। भन्नुहोस् त बी किन?
अर्गान अफ कोर्टी र कोचले चाहिँ सँगसँगै यो भित्री इनर इयर हो, अनि त्यो भएर चाहिँ कोचले।
ओके, एकदमै राम्रो, त्यही हो है। सो एक्चुअली इयरको मुख्य भागहरू के के हो? आउटर, मिडल र इनर है। सो हियरिङमा हेल्प गर्ने कुन हो? इनर हो नि त। सो कोक्लिया भनेको चाहिँ के हो? इनर इयरको भित्रको भाग हो, जसले गर्दाखेरि सुन्ने काम गर्छ। सो हाम्रो आन्सर के रहेछ? कोक्लिया है। फेरि भन्नुपर्छ? भन्नुपर्छ? ल, अर्को। The chamber of the heart that receive oxygenated blood from the lungs is right atrium, right ventricle, left atrium, left ventricle.
Left atrium.
Left atrium.
Okay.
Left atrium.
Ma'am, यसले लङ्सबाट आएको अक्सिजनेटेड ब्लड रिसिभ गर्छ अरे। ओके, मेजोरिटीले कुन भन्नुभएको छ? C, C.
C, C.
An भन्ने अप्सन चाहिँ कहाँ छ खै? म त एन त कुनै अप्सनै देख्दिनँ। एन पनि भन्नुभएको छ। एन कहाँ छ? एबिसिडी इएफजिएच आइजेकेएल कहाँ छ एन?
Left atrium.
ए, मैले यसको एक्सप्लेन गर्न बिर्सेछु। सो युट्रिकल के हो भन्नु होला यसले चाहिँ? युट्रिकल चाहिँ है अहिलेको। सो युट्रिकलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई ब्यालेन्ससँग सम्बन्धित छ है। सो यो भइ भनिदिन्छु भने फेरि एन्सर मात्रै भने जस्तो भइसक्यो। सो युट्रिकल भनेको चाहिँ यो के छ? ब्यालेन्ससँग सम्बन्धित छ है। युट्रिकलले चाहिँ ब्यालेन्स गर्छ। अनि कोक्लिया भनेको त इनर इयर भइसक्यो हियरिङको लागि। सो मिडल इयर भनेको के रहेछ भन्दा यसले चाहिँ साउन्डलाई चाहिँ के गर्छ? ट्रान्समिट गर्छ, तर हियरिङ गर्दैन है। के गर्दो रहेछ? साउन्डलाई
साउन्डलाई चाहिँ काम गर्छ, मिनमिन गर्ने काम गर्छ।
साउन्डलाई ट्रान्समिट गर्छ, लाई ट्रान्समिट गर्छ, ट्रान्समिट गर्छ, तर हियरिङ गर्दैन, तर हियरिङ गर्दैन है। टिम्पानिक क्याभिटी भनेको चाहिँ यो चाहिँ के हो? मिडल इयरको पार्ट हो।
Middle ear.
मिडलको पार्ट है।
हुन्छ।
ल, यसको आन्सर चाहिँ के रहेछ? लेफ्ट एट्रियम होइन। सो लेफ्ट एट्रियम हो यसको। यसले चाहिँ लङ्सबाट आएको डिअक्सिजनेटेड, सरी, बाट आएको अक्सिजनेटेड ब्लडलाई चाहिँ पल्मोनरी भेन्सको थ्रु चाहिँ केमा लान्छ? लेफ्ट एट्रियममा चाहिँ लान्छ। अनि त्यसले गर्दा यसको एन्सर चाहिँ के रहेछ? लेफ्ट एट्रियम चाहिँ, सी चाहिँ हाम्रो एन्सर रहेछ है। भने राइट एट्रियमको काम के हो? राइट एट्रियमको काम के हो?
अक्सिजन ब्लडहरू चाहिँ।
डिअक्सिजनेटेड ब्लड।
हजुर यशोदाजी, अलि मजाले भन्नुहोस् न। तपाईँले भनेको राइट हुन्छ क्या एन्सर? तपाईँ कस्तो डराएर भन्नुभएको? के गर्छु र मैले? नडराई निर्धक्क रूपमा भन्नु न, कस्तो डराएर लुकी लुकी।
शरीरमा चाहिँ CO2।
डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ।
ओके, बडीबाट आएको डिअक्सिजनेटेड ब्लडहरू चाहिँ के गर्छ यसले? बडीबाट आएको डिअक्सिजनेटेड
ब्लडलाई चाहिँ
ब्लड चाहिँ के गर्छ यसले? रिसिभ गर्छ।
रिसिभ गर्छ।
रिसिभ गर्छ है, लिन्छ भने राइट भेन्ट्रिकलको काम के हो? राइट भेन्ट्रिकलको काम के हो? जुन डिअक्सिजनेटेड ब्लड थियो नि, त्यो डिअक्सिजनेटेड ब्लडलाई लङ्समा पठाउँछ, लाई लङ्समा पठाउँछ पठाउँछ भने लेफ्ट भेन्ट्रिकलको काम के हो? के हो? अक्सिजनेटेड।
अक्सिजनको।
ओके, अक्सिजनेटेड
ब्लड।
ब्लडलाई
टिस्यु र अर्ग्यानसम्म चाहिँ पुऱ्याउँछ।
अक्सिजनेटेड ब्लडलाई चाहिँ के गर्छ? बडीमा पम्प गर्छ है।
उम्,
बडीमा पम्प गर्छ। ल, ठिक छ।
ठिक छ ma'am.
Okay, the knee joint are an example of के को? Ball and socket joint, hinge joint, saddle joint अथवा पिभोट जोइन्ट, कुन हो?
बल भनेको चाहिँ यस्तो खालको हुन्छ कि बिचमा यस्तो टाइपको हुन्छ। A number, ball and socket joint. A number, ma'am.
ए, अरूहरूले?
बी हो म्याम।
कतिजनाले ए भन्नुभएको रहेछ। यो क्वेसन आएको भए त धेरैले मिलाउनु त रहेछ नि है। हाम्रो स्यान्डीजीले मात्र बिगार्नु त रहेछ, अरू सबैले मिलाउनु त रहेछ है स्यान्डीजी? स्यान्डीजी, तपाईँले भनेको एन्सर राइट छ कि रङ छ भन्नुहोस् त मलाई। तपाईँ मात्र वान म्यान आर्मी भइराख्नु भएको छ।
राइट। राइट हुन पर्ने हो म्याम।
अँ।
बल एन्ड सकेटलाई त पुरै रोटेट नै गर्न मिल्छ नि।
हो। राइट राइट, तपाईँ राइट हुनुहुन्छ है। त्यही भएर तपाईँ वान म्यान आर्मी भइराख्नु भएको छ भने मैले त्यहाँ सबैले ए लेखेको ठाउँमा बी लेखिरहनु भएको छ क्या, त्यही भएर तपाईँ चाहिँ वान म्यान आर्मी भनेको मैले है। सो नि जोइन्ट भनेको के को इक्जाम्पल हो भन्दाखेरि चाहिँ हिन्ज जोइन्ट हो है। सो हाम्रो आन्सर चाहिँ के हो?
B.
B. So hinge joint चाहिँ के हो हाम्रो आन्सर हो। सो हामीलाई के थाहा हुनुपर्छ भन्दा हिन्ज जोइन्ट भनेको के हो भन्नुपर्छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एकै दिशामा चाहिँ मुभमेन्ट गराउँछ कि फ्लेक्सन र एक्सटेन्सन गराउँछ, एउटै दिशामा गराउँछ। यो भनेको एउटै डिरेक्सन भयो कि भएन, होइन? तपाईँको खुट्टा यता यता ल्याउन सक्नुहुन्छ निलाई?
नै, सकिन्न।
होइन।
नै, मिल्दैन।
एकैतिर फ्लेक्स र के हुन्छ, एक्सटेन्सन हुन्छ, होइन? सो त्यसले चाहिँ के गर्छ? घुँडा मोड्ने, होइन, सिधा पार्ने, स्ट्रेन्थ गर्ने काम चाहिँ कसको हो? हिन्ज जोइन्ट। नि जोइन्ट भनेको के रहेछ? हिन्ज जोइन्ट रहेछ भने ball and socket joint. Okay, गरिदिन्छु मैले सधैँ नै सबैको अप्सनको त एक्सप्लेन गरिरहेको हुन्छु नि, होइन र? म गरिदिन्छु, होइन? सो हिन्ज जोइन्ट भन्छ भने अर्को भनेको चाहिँ बल एन्ड सकेट जोइन्ट भनेको चाहिँ धेरै दिशामा जब घुम्छ नि, होइन? सो यो भनेको चाहिँ के रहेछ? धेरै धेरै डिरेक्सनमा, धेरै डिरेक्सनमा घुम्ने, धेरै डिरेक्सनमा घुम्ने है। जस्तै कुन कुन पर्यो? सोल्डर, हिप, होइन? सोल्डर, हिप, योहरू पर्यो बल एन्ड सकेटमा है। सोल्डर जोइन्टहरू चाहिँ केमा पर्यो? बल एन्ड सकेटमा पर्यो भने हाम्रो स्याडल जोइन्ट के के हो? थम्बमा, होइन? लिमिटेड मुभमेन्ट हुन्छ यसमा चाहिँ, लिमिटेड, स्याडलमा चाहिँ एकदमै लिमिटेड मुभमेन्ट हुन्छ है। सो लिमिटेड मुभमेन्ट हुन्छ जुनमा केमा भेटिँदो रहेछ? थम्ब, हाम्रो बुढी औँला छ नि, थम्बमा भने पाइभट जोइन्ट भनेको चाहिँ केमा हुन्छ? नेकमा है। सो पाइभट जोइन्ट केमा भेटिँदो रहेछ? पाइभट जोइन्ट चाहिँ नेकमा। ठिक छ मन्जुजी?
मन्जुजी, ठिक छ? ओके, ल अर्को। The position in which a client with dyspnea, dyspnea भएको क्लाइन्टलाई हामीले कुन पोजिसनमा राख्छौँ? सिम्स पोजिसनमा राख्छौँ कि सुपाइनमा कि अर्थोपेनिकमा कि ट्रेन्डलबर्गमा? खै अप्सन मलाई एन्सर आएन त कसैको नि।
यसको अहिले The position in which the client with responsible place of semi C number. Ma'am, C number.
Okay. अरूहरूले भन्नुहोस्।
अप्सन सी अर्थोपेनिक पोजिसनै होला म्याम।
सिम्स पोजिसन के को लागि राखिन्छ?
सिम्स पोजिसन कोलोनोस्कोपीहरू गर्ने बेलामा अथवा इजी भ्याक इनेमा दिनेहरू बेलामा पनि राखिन्छ म्याम।
ओके, एकदमै राम्रो है, ठिक छ। अर्थोपेनिकै हो है हाम्रो आन्सर। धन्नै लिभ भएर मैले यता काटेँ भनेको त्यता काट्दिनँ धन्नै। सो अर्थोपेनिक है। सो अर्थोपेडिक भनेको चाहिँ बिरामीलाई चाहिँ के गरिरहन्छ, बसालिन्छ अपराइट पोजिसनमा। त्यसपछि हामीले के गर्छौँ, अगाडि चाहिँ त्यो कार्डियक टेबल हुन्छ नि, त्यसमा पिलो राख्छौँ। त्यो पिलो राखेर उनीहरूलाई झुकाएर चाहिँ के गर्छौँ हामीले चाहिँ त्यहाँ चाहिँ सुताउँछौँ उनीहरूलाई है। उठाएर अपराइट पोजिसनमा उठाएर त्यो हाम्रो कार्डियक टेबल छ नि होइन, कार्डियक टेबलमा चाहिँ हामीले के गर्छौँ, त्यहाँ एउटा पिलो राखेर चाहिँ उसलाई यसरी कोल्टाइन्छ। त्यो चाहिँ के को लागि भन्दा चाहिँ लङलाई चाहिँ एक्सप्यान्ड गर्नलाई चाहिँ हेल्प गर्छ, जसले गर्दा ब्रिदिङ चाहिँ के हुन्छ, इजी हुन्छ भनेर भने। सिम्स पोजिसन चाहिँ केमा राखिन्छ भन्दाखेरि चाहिँ
उरे बाबु उरे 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 ताक्नु हो त। मम्मी कक मम्मी।
कसको साउन्ड आएको, म्युट गरिदिनुहोस् न है। ल, सो सिम्समा के हो, इनेमाको लागि है। अनि सुपाइन के को लागि गर्छ हामीले? सुपाइन नर्मली सुपाइन पोजिसनमा राखिरहेको हुन्छ होइन। यसमा चाहिँ हामीले झन् यो राख्यो भने के हुन्छ, डिस्प्निया अझै बढ्छ है। लङलाई झन् थिच्छ नि त, सो त्यसले गर्दा डिस्प्निया अझै बढ्छ, सो यसलाई राख्दैनौँ। र अर्को भनेको ट्रेन्डलबर्ग भनेको के हो, हेड तल पार्छ होइन। सो हेड तल पार्दा के हुन्छ, हेड तल पार्दा सास फेर्न झन् गाह्रो हुन्छ है। सो त्यसले गर्दा हामीले राख्ने के भयो एन्सर, फेर्न झन् गाह्रो। सो त्यसले गर्दा हाम्रो आन्सर के भयो, अर्थोपेनिक एन्सर भयो है। ल अर्को, so use of drug for the disease prevention is called. ड्रगलाई चाहिँ हामीले युज गरिन्छ डिजिज प्रिभेन्सनको लागि भने त्यसलाई के भनिन्छ, ट्रिटमेन्ट भनिन्छ कि भ्याक्सिनेसन भनिन्छ कि प्रोफाइलेक्सिस भनिन्छ कि केमोथेरापी भनिन्छ?
भ्याक्सिन भनिन्छ म्याम। के हुन्छ, ट्रिटमेन्ट त होइन।
युज अफ ड्रग भनेको छ नि त।
ए, treatment.
Option C prophylaxis.
Okay, कल्पना चाहिँ एकचोटि भिडियो अन गर्नुहोस् त, मैले हजुरको अनुहार हेरौँ त। क्यामेरा अन गर्नुहोस् त एकचोटि कल्पनाजी। ए ओके।
म्याम, मेरो त बाबु छ कि, अनि बाबुले नै डिस्टर्ब गरिरहेछ, त्यही भएर क्लास पनि रेगुलर लिन पाइरहेको हुँदिनँ।
गाह्रो छ, के गर्नु, बिस्तारै बिस्तारै गर्नु न, नआत्तिकन।
हस् हस् म्याम।
ल, घरमा हेरिदिने हुनु हुँदैन कोही पनि?
सानो परिवार छ म्याम, म र बाबु, सासु ससुरा मात्रै, मान्दैन फेरि, गाह्रो छ।
त्यही त है, नत्र हेरिदिने मान्छे भए त एकछिन क्लास लिन पाउनुहुन्थ्यो नि राम्रोसँग।
हजुर अँ।
ल
सी नम्बर जस्तो लाग्छ के अरे, सी नम्बर।
ल, अरू ओके। हाम्रो फेरि यस्तै चलन छ कि है, आमासँग धेरै युज टु बनाइन्छ हामीले अरूसँग भन्दा, अनि आमाले दुःख पाउँछ कि।
ल, एन्सर चाहिँ हाम्रो प्रोफाइल्याक्सिसै हो है। सो प्रोफाइल्याक्सिस चाहिँ हाम्रो एन्सर हो। सो प्रोफाइल्याक्सिस भनेको चाहिँ रोग लाग्न नदिनका लागि चाहिँ हामीले औषधि वा अरू उपायहरू चाहिँ हामीले प्रयोग गर्छौँ भने त्यसलाई के भनिन्छ? प्रोफाइल्याक्सिस भनिन्छ है। सो फर इक्जाम्पल, मलेरियाको प्रोफाइल्याक्सिस भनेको चाहिँ रोग लाग्नु, मलेरियाको रोग लाग्न दिनु अघि नै यदि हामीले औषधि सेवन गरिरहेछौँ भने, औषधि लिएछौँ भने त्यसलाई के भनिन्छ? मलेरिया प्रोफाइल्याक्सिस भनिन्छ है। सो भ्याक्सिनेसन एक प्रकारको प्रोफाइल्याक्सिसै हो कि। सो त्यसले गर्दा प्रोफाइल्याक्सिस भित्रै आउँछ भ्याक्सिनेसन। सो त्यसले गर्दा एउटै भइहाल्यो। ट्रिटमेन्ट भनेको त तपाईँले रोग लागेपछि उपचार गर्ने हो, होइन? सो ट्रिटमेन्ट त रोग लागेपछि उपचार गर्ने हो। सो त्यसले गर्दा यो ट्रिटमेन्ट भएन भने केमोथेरापी भनेको त के को लागि भयो त? क्यान्सरको लागि भयो नि त, होइन?
क्यान्सरको लागि, हजुर।
Drug for the disease prevention भनेको छ। सो सबै ड्रगको, के अरे, डिजिजको लागि केमोथेरापी त युज हुँदैन नि त। सो त्यसले गर्दा हाम्रो एन्सर के भयो? प्रोफाइल्याक्सिस भयो है त। ल, so tongue bite occur in eclampsia in stage of, कुन स्टेजमा? Tonic, clonic, coma, all. Tongue bite occurs in eclampsia in the stage of tonic, clonic, coma, all. कुनमा? यसको लागि टोनिक र क्लोनिक भनेको कुरा बुझ्नुपर्छ है यो एन्सरको लागि।
क्लोनिक।
यो सबै क्वेसनहरू 2000 कतिमा, 78मा आएको क्वेसन्सहरू है। आज हामीले जुन प्र्याक्टिस गरिरहेछौँ नि, लगभग सबै 2078मा आएको क्वेसन्सहरू हो कि। सो भर्खर रिसेन्टली आएको क्वेसनहरू भन्दा पनि पहिला पहिला क्वेसनहरू नि हेर्नुपर्छ कि, त्यही रिपिटहरू गरेर हुन्छ। त्यही भएर यो चाहिँ बागमतीमा सोधेको क्वेसन्सहरू हो है, आज हामीले प्र्याक्टिस गरेको चाहिँ।
बी जस्तो लाग्छ।
ओके, भन्नुहोस् न, भन्न जे पनि पाइहालियो नि।
बी बी जस्तो लाग्छ लाग्न त, तर अल पनि छ फेरि।
डी? डी? डी भनेको अल हो।
बी। B B B.
Okay okay. भन्नु त।
अल पनि छ फेरि। दुईटामा कन्फ्युज।
ओके, एन्सर चाहिँ बी नै हो है। बी, बी, बलको बी हो है, डी होइन। अल त कहाँ हुन्छ र? कोमै होइन नि, कहाँ कोमा त हुँदै हुँदैन, होइन? त्यो भएपछि अल र यो दुइटा त मिल्दै मिलेन। भनेपछि अब रको अप्सन भनेको हामीसँग कुन हो? टोनिक र क्लोनिक है। त्यो टोनिक र क्लोनिक भनेको चाहिँ इक्लाम्सियामा चाहिँ जुन सिजर हुन्छ नि, सिभर बनायो, सिजर हुन्छ नि, त्यो कति हुन्छ?
हजुर।
टु टाइप्सको हुन्छ। इक्लाम्सियाको जुन सिजर छ नि, त्यो कतिको हुन्छ? टु टाइप्सको हुन्छ है। ओके, दुईटा हुन्छ, एउटा टोनिक, एउटा क्लोनिक है, दुईटा टाइपको हुन्छ। सो टोनिकमा चाहिँ के हो? एउटा तनावको चरण हो कि यो तनाववाला हुन्छ है। सो तनाव चरण हो भने क्लोनिक मा, ए सरी, टोनिकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मसल्सहरू चाहिँ के हुन्छ? मसल्स चाहिँ टाइटनेस हुन्छ, मसल टाइटनेस है। अनि शरीर चाहिँ के हुन्छ? शरीर सिधा फैलिन्छ, सिधा फैलिन्छ। मैले अलि अलि छिटो लेखेको छु ल, टाइम सकिन लागेको भएर अक्षर। अनि यति बेला चाहिँ टङ बाइट अक्सर केमा हुन्छ? यसैमा हुन्छ। टङ बाइट अक्सर यही बेलामा हुन्छ है। सो क्लोनिकमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मांसपेशीहरू जुन मसल्सहरू हुन्छ नि, मांसपेशीहरू, सो मसल्सहरू चाहिँ रिदमिक कन्ट्र्याक्ट गर्न थाल्छ। रिदमिक मसल्सहरू रिदमिक कन्ट्र्याक्सन हुन थाल्छ, कन्ट्र्याक्सन र रिल्याक्सेसन, कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन थाल्छ। सो यसमा चाहिँ झट्काहरू चाहिँ आउँछ, होइन? झट्काहरू आउँछ, झट्का आउँछ है। सो झट्काहरू आउँछ भने टङ बाइट चाहिँ के भएको हुन्छ? पहिले टोनिकमै भइसकेको हुन्छ क्या। सो हाम्रो आन्सर चाहिँ के हो? टोनिक है। हेर्नु त, यत्रो धेरै 37 जना पार्टिसिपेन्ट्स हुनुहुँदो रहेछ। म अहिले नै सबैलाई भन्छु है, भोलि अब क्लास सकिन लाग्यो, भोलिको क्लासमा प्लिज सबैजना टाइममा आइदिनु होला है। हामीले आज 15 मिनट कुर्दा पनि तपाईँहरू जम्मा 20 18जना मात्रै हुनुहुन्थ्यो। त्यही भएर क्लासमा चाहिँ प्लिज सबैजना टाइममा चाहिँ आइदिनु होला। तपाईँहरूलाई सुन्दा सुन्दा चाहिँ के अरे, हामी सोच्दा ए पर्खिँदा पर्खिँदा हाम्रो टाइम जान्छ है। ल।
हामीले धन्न धन्न अहिले कतिवटा गरेर 40वटा अनि योमा 20वटा भन्दा धन्न 60वटा एमसिक्यू सकाएको छौँ है। आज हामीले 60वटा एमसिक्यू गरेको छौँ आज। सो तपाईँहरूलाई केही प्रब्लम छ? बुझिराख्नु भएको छ मैले भनेको? केही प्रब्लम छ? हाम्रो आजको क्लास यति नै हो। सो अब अर्को तपाईँहरूको जिकेको क्लास हुन्छ होला, होइन? सो मैले अहिले गराएकोहरू एमसिक्यूहरू पनि तपाईँहरूले याद गरिदिनु होला है।